अरूले ल्याउनु हुने बालेन्द्रजीले ल्याउनु नहुने भन्ने छैन नि त, पाइयो।
सुदन गुरुङले ल्याउन पाइयो।
अर्कोलाई बनाउनु पर्ने भएको भए अस्ति नै अर्कोलाई बनाइसक्नुहुन्थ्यो होला। उहाँलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। बोल्नै आउँदैन भन्ने मान्छेलाई त मुखमा बुझो लगाइदियो नि। उनले त के डाइरेक्टलाई क्वेसन सोध भने यति मजाले जवाफ दियो कि ट्युसनै पढाउने किसिमले जवाफ दिए, व्याख्या गरे। जे क्वेसन सोध्ने पनि भन्नुहोस् भनेर। अरूले चाहिँ के गर्थे, 3 दिन अगाडि क्वेसन चाहिन्छ अरे हेर्नुहोस् है, अनि पछि उत्तर दिइसक्यो त्यहाँ त्यो सवाल जवाफ गर्न पाइँदैन अरे भन्ने छ नि त।
क्वेसनको उत्तर देख्नु पर्यो।
वाह परराष्ट्र मन्त्री भन्थ्यो क्या, वाह रासोपा भन्थ्यो। यो सबै भित्रभित्र मिलाएको रहेछ रविले, त्यही भएर यो अहिले परराष्ट्र मन्त्रीले गर्न सजिलो भन्यो। तपाईँले हेर्नुभयो भने बालेन्द्र शाहले घुस त खाँदैनन् नि, घुस खाएको मान्छेले देख्न सक्दैनन्। त्यो त ब्रान्ड बनायो नि त। कुनै पार्टीको अध्यक्ष गएर त्यहाँ गएर केही कुरा गर्दैमा त्यसले पोलिटिक्सलाई फरक पार्छ भन्ने हुँदैन। दुई देशबिचको सरकारको बिचको कुरालाई चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्थमन्त्री मैले बौद्धिक गायक भन्थेँ, आखिर बौद्धिक गायक नै रहेछन्। सत्यलाई पनि सत्य हुँ भन्नको लागि करोडौँ खर्च गर्नुपर्छ। बजेटमा हुने कुरा मात्रै सरकारले गर्छ भन्ने छैन क्या, त्योभन्दा अगाडि पनि धेरै काम गर्न सक्छ। अब सरकारमा फटाफट सुकुमासी लाल पूर्जा दिन खोजिरहेछ कि त्यो नगर, बजेटमा छैन नगर भन्नु पाइन्छ। कहिलेकाहीँ तरकारीमा नुन चर्को हुनसक्छ, चुप लागेर बस्नु भएन नि। एकदम गम्भीर कुरा छ क्या यो, यसमा बहस हुनु आवश्यक छ। हेर्नुहोस्, कारवाही गर्ने जुन चस्मा छ लगाएको, एउटा चस्मा पावरवाला छ, एउटा चस्मा पावर नभएको छ, दुईवटा लेन्स। 35 वर्ष, 34 वर्ष, 32 वर्ष शासन गर्नेहरूले देशलाई कबाडी बनाए, जनताको विश्वास गुमाए। एउटा प्रधानमन्त्रीले मलाई राजदूत बनायो भनेर व्यङ्ग्य गरेर लेखिरहनु भएको छ, त्यसमा अर्को मन्त्रीले त्यसमा व्यङ्ग्य गरेर लेखिरहेछ, हँस्यौली जस्तो भइरहेछ। मान्छे, विश्वको मान्छेहरूले, नेपालीहरूले त डरले हे बोल्नु हुँदैन भन्ने डराइरहेछन्। सबै कुरालाई खेल थिएटर नबनाओस्, संवेदनशील रूपमा हेरोस्।
बालेन्द्र शाह स्वयं आफै गृहमन्त्री पद लिएर बस्नु भएको छ धेरै समय भयो सुदन गुरुङ गइसकेपछि। यहाँ बिचमा 45 पृष्ठको चाहिँ पेजको प्रतिवेदन आयो सुदन गुरुङको विषयमा। कतिले मिडियाले भनिरहेछन् उनलाई फेरि गृह मन्त्रालयमा फर्काउने गरी आएको छ अथवा प्रधानमन्त्रीको टेबलमा पुगिसकेपछि प्रधानमन्त्री निर्णय के गर्लान्, अहिलेसम्म रिजर्भ राख्नुले फेरि ल्याउन खोजेका हुन् कि अथवा नजिर कस्तो बस्ला फेरि सुदन गुरुङलाई ल्याउनु पर्यो भन्ने कुरा छ। डाक्टर साहब, तपाईँले के बुझ्नुभयो यो कुरामा?
अनि माओवादीले त्यो अर्थमन्त्रीलाई ल्याउनु हुने ल्याएको हो नि त पहिले, अर्को कसले दुई दुईजनाले मन्त्रीबाट राजीनामा दिए, पछि फेरि यस्तो आएको फेरि ल्याएर मन्त्रीमै राखे। अरूले ल्याउनु हुने बालेन्द्रजीले ल्याउनु नहुने भन्ने छैन नि त, पाइयो।
सुदन गुरुङले ल्याउन पाइयो।
किनभने कानुनमा त्यही व्यवस्था छ त, अनि निष्पक्ष ल्याएर राख्नु। किन सुदन गुरुङ कसलाई मन्त्री बनाउने अधिकार चाहिँ प्रधानमन्त्रीको हातमा हुन्छ, कानुनमा त्यही छ, हामीले त्यही अनुसार भन्नु भने सुदन गुरुङलाई निष्पक्ष भयो भने उहाँलाई ल्याएर राख्न पनि सक्नुहुन्छ। ल निष्पक्ष भयो ठिकै भयो, तर तपाईँले अब रेस्ट गर्नु अर्कोलाई बनाउनु पनि सक्नुहुन्छ। त्यो त उहाँको कुरा हो। व्यक्तिगत रूपमा प्रधानमन्त्रीको अधिकारलाई हामीले यो गर्नु त्यो गर्नु भनेर भन्नु चाहिँ मिल्दैन कि उहाँको अधिकारको कुरा हो त्यो, होइन? प्रधानमन्त्रीको अधिकारको कुरा हो नि त। कसलाई गृहमन्त्री अहिले आफ्नै राखिरहनुमा छ, अर्कोलाई बनाउनु पर्ने भएको भए अस्ति नै अर्कोलाई बनाइसक्नुहुन्थ्यो होला।
अहिलेसम्म राखिएको छ।
अहिलेसम्म राखिराख्नु मात्र पनि हेरौँ, उनले न्याय पाउनु पहिले, उनले सफाइ पाउन्, सफाइ पाइसकेपछि उनलाई सोधिन्छ होला एकपटक। मैले अनुमान गरेको चाहिँ फेरि होइन, सोध तपाईँ बन्ने कि नबन्ने भनेर सोधिन्छ। मलाई चाहिएन, अब मलाई बेकारमा आरोप भयो भने किन सुदन गुरुङले मलाई चाहिएन सायद गऱ्यो भने त अनि बालेन्द्र प्रधानमन्त्रीले त अर्को नियुक्ति गर्नु पऱ्यो। तर एकपटक उनलाई पनि सोध्नु पऱ्यो नि त, निष्पक्ष। अहिले पनि त्यो फेरि आयोगको छानबिनको प्रतिवेदन के आयो मैले हेरेको छैन, तपाईँले भनेको हजार मात्रै भनेको। छानबिनले उहाँलाई निष्पक्ष घोषणा गरेको भए
प्रधानमन्त्रीको उसमा गइसक्यो भन्ने कुरा आइरहेको थियो, प्रधानमन्त्रीको जिम्मामा गयो।
त्यही त हो त, गएको त अब निष्पक्ष भनेर गयो कि कारवाही गर्नु भनेर लिएर, त्यो त तपाईँले भन्नु सक्नु भएको छैन नि त। कारवाही गर्नुपर्छ भनेर लेखेको भए कारवाही गर्नुहुन्छ होला उहाँले, अथवा निष्पक्ष छ भनेर लेखिसकेको भए ल उहाँ निष्पक्ष भने त्यो चाहिँ सार्वजनिक हुन्छ, उहाँ निष्पक्ष भनेर सार्वजनिक हुन्छ। त्यो सार्वजनिक भइसकेपछि अब चाहिँ कोर्ट के आउँछ भनेदेखि प्रधानमन्त्रीकै हातमा आउँछ। किनभने उहाँले के गर्नु छ भने तपाईँ गृहमन्त्री बन्नुहोस् कि नबन्ने सोध्यो भने म बन्दिनँ भनेर रिक्वेस्ट गरेर बस्ने कुरा आउँछ, अथवा उहाँले फेरि होइन मलाई यस्तो गरेर म त्यहीमा जान्छु भन्ने कुरा पनि आउन सक्छ।
यहाँ कतिको आशा चाहिँ आइदियो त भने जस्तै सुशासनको लागि जेनजीको माग सुशासन, समृद्धि, आर्थिक सुधार, भ्रष्टाचार नियन्त्रण थियो। उनी आएदेखि जस्तै अब मान्छेको एउटा कुन किसिमको बुद्धि हो, ओली लगायतका व्यक्तिलाई समात्दै एउटा अनुसन्धान ल्याउनुलाई चाहिँ होइन त्यो मानेका छन् क्या।
दुईवटा मान्छे दुई क्यारेक्टर हुन्छ क्या, सुन्न सुन्न, यो दुई क्यारेक्टर सुन्न, यसमा दुई क्यारेक्टर मान्छे भन्छ।
अब सुशासनको लागि त्यो कतिको जायज हो?
म उहाँकै मात्रै नाउँ लिएर त भन्दिनँ, सुन्न, होइन दुईवटा होइन, सुन्नु, म दुई एउटा भन्छु नि, उहाँको नाउँ लिएर उहाँलाई भन्न खोजेको चाहिँ मैले होइन अहिलेको पूर्व गृहमन्त्रीलाई, तर मैले आम पब्लिकमा दुई किसिमको क्यारेक्टर हुन्छ।
यसो विचार व्यापारीहरू पनि परेका छन्।
एउटा के हुन्छ भने आफू चाहिँ भ्रष्टाचार गरेको लुकाउने, अर्कालाई चाहिँ भ्रष्टाचार गरेर औँलो ठडाउने हुन्छ क्या, त्यसलाई तह लाउने हुन्छ एउटा क्यारेक्टर, त्यो मान्छे हुन्छ। एउटा चाहिँ के हुन्छ भने आफू पनि भ्रष्टाचार नगर्ने, अरूलाई पनि गर्न नदिने। जस्तो हर्क साम्पाङ आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। बालेन्द्र शाह आफू पनि नगर्ने, अरूलाई पनि नगर्न दिने।
त्यो हुनु पर्यो।
तर अब गिरीमा तपाईँले भनेको चाहिँ त्यो क्याटेगोरीमा हो कि अथवा आफू चाहिँ गर्ने अरूलाई चाहिँ गर्न नदिने खालको हो कि, त्यो त अब उहाँको तपाईँले परिश्रम पत्रकारले खोज्नु पऱ्यो।
सुदन गुरुङ।
हामीले चाहिँ के चाहन्छौँ भनेदेखि हर्क साम्पाङ अथवा बालेन्द्र शाह जस्तो व्यक्ति जो आफूले पनि नगर्ने अरूलाई पनि गर्न नदिने, जुन कुरामा अहिले अर्थमन्त्री चुके भन्दैछ नि त, अर्थमन्त्री मैले बौद्धिक गायक भन्थेँ, आखिर बौद्धिक गायक नै रहेछन् होइन। उसले त अब त्यहाँ के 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 गर्न खोजे, कस्तो भयो, कानुन नथाहा पनि, कानुन नथाहा पाएर पनि यस्तो भयो भन्छ नि त होइन, भएको छ। तर नेपालको कानुनले मलाई कानुन थाहा छैन भन्न पाइँदैन भन्ने छ क्या। फेरि झन् अर्थमन्त्रीले कानुन थाहा छैन भन्न पाइन्छ? हुँदैन,
त्यही त जस्तै सुशासन भन्छन्, आर्थिक समृद्धिका लागि प्रशासन सरकारले गर्ने कुरामा जस्तै विभिन्न व्यक्तिलाई पक्रिने ल्याउने, त्यसमा चाहिँ रोक अदालतले लगाइहाल्ने, जस्तै घर टहरा भत्काउने कुरामा पनि रोक लाउने, सुकुम्बासीमा रोक लाउने अदालतले गर्यो। यो कुरा हो भने त यो सरकारको नीति त कच्चा रहेछ नि त भन्ने त बुझ्यो नि त डाक्टर साहब। फेरि यो किन यही संविधानमा चाहिँ यस्तै हुन्छ?
होइन। ए तपाईँ त अदालत भनेको नि तपाईँको ओखलढुङ्गा, त्यो तपाईँको जिल्ला सोलु होइन, ओखलढुङ्गाको एउटा मान्छेले लाई पक्रेर ल्याए मान्छे मारेको भनेर, अनि उसले पुलिसले उसलाईसँग बयानले कसरी अब मिलाएको होइन कि उसलाई जबरजस्ती कुटेपछि अब ज्यान बचाउनको लागि उसले के गर्यो भने जे भन्नु पर्यो त्यही मानिदिने भएर मैले मारेर बोरामा हालेर खोलामा फ्यालिदिएको हो भन।
के हो त यो?
अनि उसलाई आज त्यो 20 वर्ष जेल त भयो अदालतबाट, आफैले भन्न उसलाई लगायो, नत्र मार्छ बाँच्नु त पर्ने, जेल भने बाँचिन्छ भनेर उसले बिचरा भन्यो। तर त्यो मान्छे 10 वर्ष पछाडि फर्केर आयो, जसलाई मारेर फ्यालेको भनेको थियो। अनि त्यो फर्केर आएपछि के भयो त, ऊ जेलबाट निक्लियो। अनि किन यस्तो भयो? उसले के भन्छ, मलाई कुटेर जबरजस्ती भन्नु त मारिदिन्छु भने म मर्नु भने बच्नु म जेलमा गएर बाँचिन्छ भनेर मैले उसले पुलिसले जे भन्यो त्यही बयान दिएँ भन्यो। अब यसमा अदालत दोष छ?
त्यो त व्यक्तिगत पुलिस प्रशासनको कुरा आयो
जसले रिपोर्ट तयार गर्छ, अनुसन्धान गर्छ, अनुसन्धान गर्नेहरूले त कहिलेकाहीँ खुरापात गर्दा के हुन्छ त?
रिपोर्ट। तर यो समग्र देश बनाउने कुरामा त अदालत
हो त्यस्तै हो। अदालतमा किन, अदालतमा त कागज बोल्ने हो क्या, अदालतमा न्यायाधीशहरू भावना बगेर निर्णय गर्न मिल्दैन।
हो, त्यो कुरा थाहा नपाई प्रधानमन्त्रीले किन यस्ता यस्ता घर टराका कुरा गरे, पछि त्यहाँ रोक लगाइदियो, बेहालको कुरा आयो, अहिले गर्न सक्ने ब्याकअप हुनु पर्यो।
हो यस्तो छ नि त, नेपालको कानुन दैवले जानुन् भन्ने खालको छ क्या। नेपालको कानुन धेरै छ, कानुन धेरै छ, त्यसलाई जसरी व्याख्या गरे पनि भएछ।
कति बेला के हुन्छ भन्नु।
कानुन त पक्ष विपक्ष वकिल साहबहरू हुन्छ नि त्यहाँनिर बहस गर्ने, त्यो नेगेटिभलाई वकिल साहब अलिक दह्रो खालको अलिक राम्रो तर्क गर्न सक्ने भयो भने अर्को प्रमाण हुँदा पनि त्यसले तर्क गर्न सकेन भने त्यहाँ ऊ हार खान्छ। त्यसले गर्दा यो के भने सत्य पनि म त बिचरा सत्य हेर, सत्यलाई पनि सत्य हुँ भन्नको लागि करोडौँ खर्च गर्नुपर्छ। नेपाल कस्तो छ न, सत्यलाई सत्य हुँ भन्नको लागि करोडौँ खर्च गर्नुपर्छ। एउटा पोलिग्राफ टेस्ट मेसिन ल्याएर चेक गरिदियो भने सक्यो। अमेरिका के अरे तपाईँले चाइना र जापानमा एउटा कम्प्युटर छ सिस्टम, त्यसमा ल्याएर बयान गरिदियो भने सत्य कुरा पर्र आउँछ। न उसले गलत गर्ने बित्तिकै त्यसले टकटक गर्न थाल्छ।
तर जेनजी पछि जुन किसिम
तर त्यो चाहिँ त्यो प्रविधि प्रयोग गरेदेखि यत्रो सत्यले सत्य प्रमाणित हुनलाई करोडौँ खर्च गर्नै पर्दैन थियो नेपालमा। म त्यही भन्छु, प्रविधि प्रयोग गर, प्रविधि प्रयोग गर भनेर भन्छु, तर गर्दैन यहाँ।
त्यही त संविधान संशोधन गरेर एउटा केही नयाँ ल्याएको भए त यो कुरा अदालतलाई पनि त चेन्ज गर्न सकिन्थ्यो होला नि त जेनजी पछि, त्यो भएन नि त यहाँ।
किन होइन? अब संविधान चाहिँ के भीमसेन आएर त सक्दैनन्, कृष्ण भगवान् आएर त यहाँ संविधान संशोधन गर्न सक्दैनन्, किनभने संविधानको चेन्ज हुनु त प्रक्रिया छ नि त।
आखिर उही व्यवस्था भयो।
2/3 बहुमत पुऱ्याएर चेन्ज गर्ने हो।
सुशीला कार्कीले सकिन्थ्यो होला नि त अस्ति, सकिन्थ्यो त्यति बेला राष्ट्रपतिको रोबरमा गएर गर्न सकिँदैन थियो र।
कसरी छ खोइ त, खोइ त सकिँदैन, कसरी सकिन्छ? उनलाई त के म्यान्डेट दिएको थियो, तिमीले चुनाव मात्रै गराउनु भनेको थियो, उसलाई अरू केही म्यान्डेटै थिएन। सुन्नुहोस्, अब तपाईँले कुरा आउँछ हो अहिलेको 2/3, जस्तै माओवादीको घैँटोमा घाम लाग्यो भने होइन, अथवा काङ्ग्रेसको एमालेको है अब जनताले परिवर्तन चाहेछ परिवर्तन हुनुपर्छ भनेर लागेर 2/3 पुर्याइदिएर संविधान संशोधन गऱ्यो भने हुन्छ, गर्न सकिन्छ। धेरै बुँदाहरूमा संविधान जस्तै तपाईँले कार्यकारी प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष राष्ट्र प्रमुख अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री, तिनवटा मध्ये कुनै एउटाको चुनाव गराउनु पर्ने अवस्था छ, अहिलेको अवस्था ठिक छैन भन्ने कुरा त भइसक्यो। अब तिनवटा मध्ये कुन चाहिँको त्यहाँ हुन्छ त, त्यहाँ कुरा आएको होला, धेरैले मान्छेले पेस गरिसके। अर्को स्थानीय चुनाव गैर राजनीतिक तरिकाले गर्नुपर्छ भन्ने छ उम्मेदवारहरू होइन, त्यो पनि त्यहाँ आएको छ। अब त्यसमा तपाईँले हेर्नुभयो भने मन्त्रीको सङ्ख्या घटाउनु त आफै घटाइसक्यो। जुन कुरा कानुन चेन्ज गरेर गर्न सकिन्छ त्यो बालेनजीले गर्दै हुनुहुन्छ, तर संविधान त 2/3 पुऱ्याएर गर्नुपर्ने भएछ त।
त्यही
कमिटी जसले सुन्नुहोस् है त, एमाले र काङ्ग्रेस मिलेर बनाएको सरकारको 7 बुँदे के थियो, 5 बुँदे थियो, त्यसमा त संविधान संशोधन गरेर पनि लेखेको थियो नि, तर त्यो त त्यसलाई धोती टोपी लगाइदियो त्यसलाई तिनीहरूले।
हो, थियो मजाले।
तर बालेन्द्रजीले चाहिँ जेनजी आन्दोलनको म्यान्डेटलाई पुरा गर्नको लागि प्रधानमन्त्री हुने बित्तिकै एउटा आयोग त गठन गर्दैन, समिति छान के अरे संविधान संशोधन गर्नलाई एउटा ड्राफ्ट तयार गर्न समिति बनाइदिनु भयो। त्यो समितिले अहिलेसम्म सबैसँग सुझाव लिइरहेको छ। त्यो सुझावहरू लास्ट लास्ट अब भयो होला, त्यो सरकारलाई बुझाउँछ, त्यसो अनुसार उनीहरूले प्रस्ताव राख्छन्। त्यो प्रस्ताव तपाईँले के हुन्छ फेरि बहसमा पठाउनुपर्छ, एक महिना त बहसमा पठाउनुपर्छ। त्यो कानुनमा संविधानमा त्यसो लेखेको छ, के चेन्ज गर्ने हो त्यो कुरा आम पब्लिकको सरकारको पनि विषय भएकोले पब्लिकमा डिबेट पनि गराउनुपर्छ भनेर लेखेको छ। ती सबै प्रक्रिया पुरा गर्न बालेन्द्र शाह लाग्नु भएको छ।
सबैले अहिले चाहिँ यो सरकारलाई, बालेन शाहको सरकार, त्यो मामलामा संविधान संशोधन गर्ने मामलामा चाहिँ उहाँलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। अब संविधान संशोधन के गर्नुपर्छ भन्दाखेरि जेनजीको आन्दोलनले जे मागेको छ त्यो चाहिँ ल्याउनै पर्छ संविधान संशोधन भन्ने कुरा हो।
हजुरले भन्नुभयो डाक्टर स्वर्णिम वाग्ले आएको कुरा धेरै पटक हामीले कुरा पनि गऱ्यौँ। अहिले धेरै आशा थियो बजेटले जनतामा, तल्लो लेभलका जनतादेखि माथिल्लो लेभलसम्मको एउटा समानता हुन्छ, आर्थिक समृद्धिको लागि केही खाका तयार हुन्छ र जेनजी आन्दोलनमा यत्रो साधन प्राप्त गरेर यो अवस्था आयो। तर धेरै मान्छे अहिले सन्तुष्टि छैनन् यो बजेटपछि, किन डाक्टर
को सन्तुष्ट छैनन्? कर्मचारी सबै सन्तुष्ट छन् जसले देश चलाउँछ। हेर्नुहोस् है, राष्ट्रपा सबै सन्तुष्ट छन् जसले 50% भोट ल्याएको छ नेपालको, भन्नु ल्याएको छैन 50% भोट, 52%।
तर अब आधारभूत आवश्यकता पुरा गर्ने जनताहरूले त विद्युत महसुल बढ्यो, ट्याक्स लाग्यो भन्ने कुरा सारा कुराहरू त आयो नि त, त्यो कुराहरू।
हो त्यो ठिक छ। अब विद्युत महसुल बढाएर तपाईँ ट्याक्स बढाएको भन्ने कुरा छ।
ट्याक्स बढाउने कुरा
अब तपाईँले यो हेर्नुभयो भने के छ भनेदेखि विद्युत महसुलमा पैसा लागेको 13% ट्याक्स होइन, 5% मात्रै के अरे भ्याट भनेको छ।
5%।
मान्छे 13% हल्ला गर्छन्, 5% भनेको कति हो? थोरै। त्यति तिर्दाखेरि नसक्नेलाई फेरि मिना गर्दा त्यो अझै त्यसमा पनि हुनसक्छ क्या। त्योमा सक्नेले तिर्नुहोस्, नसक्नेलाई जस्तो दैनिक आम्दानी जसले मजदुरी गरेर पेट पाल्ने भने भरे के खाने भन्ने कुरा मजदुरी गर्न पाइयो भने पेट भर्नेवाला छ भने त्यसलाई त 5% ट्याक्स लिनु त पाप हो नि त। तर कोही चाहिँ अरबौँ सम्पत्ति दिनमा करोडौँ कमाइरहेछन्, 5% तिर्न नसक्ने हुन्छ त।
त्यस्तो वर्गको आधारमा हेर्ला त अब सरकारले।
हो त्यस होइन, मैले भनेको त्यो त तपाईँले बजेटमा हेरेर भएन नि। अहिले तपाईँले हेर्नुहोस् न, तपाईँ एउटा कुरा बताइदिन्छु के भने सुकुम्बासीहरूको 100 घर बनाउने के गर्ने भनेर भने होइन, तर बजेटमा त्यो भयो। तर बजेटमा हुने कुरा मात्रै सरकारले गर्छ भन्ने छैन क्या, त्योभन्दा अगाडि पनि धेरै काम गर्न सक्छ। त्यो बजेट त साउनदेखिको हो, तर साउनभन्दा अगाडि नै असार मसानभित्रै 5000 सुकुम्बासीलाई लाल पूजा दिन सक्छ नि त सरकार। त्यसलाई रोकेछ, बजेट रोक्छ? अब सरकारमा फटाफट सुकुम्बासीलाई लाल पूजा दिन खोजिरहेछ कि त नगर, बजेटमा छैन नगर भन्नु पाइन्छ? सरकारले गर्ने काम गर्छ। सरकारको बजेट भनेको एउटा एक वर्ष यो वर्ष खाका मात्रै बनाएको, तर अरू काम गर्दै गर्दैन भन्नु पाइएन नि त। अरू काम पनि गरिरहन्छ, आयोग छ नि त। फेरि त त्यो आयोग बनाएको के को लागि त छ? भूमि आयोग बनाएको त त्यो लाल पूजा दिन हो। अनि उसले लाल पूजा त्यो बजेटमा किन ल्याइन छ? सबै कुरा हडिफुडी सबै कुरा बजेटमा हालेन के बजेट भनेको डिक्सनरी हो र? त्यसो भएपछि के हुन्छ भने त्यहाँ बजेटमा नहाले पनि नेपाल सरकारले काम गर्छ जुन काम अहिले गर्दैछन्। तपाईँहरूले के गर्नुभयो? 100वटा बनाउने मात्रै घर सुकुम्बासीलाई अप्ठ्यारो पारे भन्ने, तर सुकुम्बासीहरूलाई लाल पूर्जा 2000 5000लाई दियो भने किस्ताबन्दीमा लगेर पहिले यो र यो एरिया गरेर दिन थाल्यो भने, सिक्किममा गएर आएको थियो भने सिक्किममा सुकुम्बासीहरूलाई घर बनाउन जग्गा दिने, यदि जग्गा छ घर छैन भने घर के अरे घर बनाउनु फेरि पैसा पनि दिने, अब घर छैन जग्गा पनि छैन घर जग्गा पनि दिने, घर बनाउनु पैसा पनि दिने भनेपछि यो त त्यहाँ सिस्टम छ। त्यस्तै कुनै सिस्टम विश्वमा विभिन्न ठाउँमा सिस्टमहरू छ, त्यस्तो सिस्टममा त्यही ल्याएर के हर्क के अरे तपाईँले के विचार गर्नु, हर्क साम्पाङले विरोध गर्नु खबरदारी गरेको छिटो घर भन्नु यस्तो गरी तैँले बिजोग भयो भन्ने कुरा गरेको, एकजना मान्छे फेरि मऱ्यो नि तपाईँ देख्नु न होल्डिङमा बसेको।
हो, मैले
अनि हर्क साम्पाङले त्यति विरोध गर्दा गर्दै गर्दा गर्दै पनि अहिले त्यो पनि सरकारले छिटो छिटो गर्नु, नत्र काम पेन्डिङ होला पछाडि गरौँला भन्ने हुन्छ नि त। पहिलो ग्राथा जसको सुकेका ओठहरू रसाउन सकेका छैनन् गरिब गुरुबाहरू सुकुम्बासीहरू, तिनीहरूलाई पहिलो प्राथमिकता देऊ है भनेर नमस्कार गरेको हो हर्क साम्पाङले है, पहिलो प्राथमिकता त्यसलाई देऊ भनेको हो। त्यो दिनको लागि सरकारले जनताको एउटा आवाज त सुन्नुपर्छ, झन् प्रतिपक्ष आवाज सुन्नु पर्दैन त, सुन्नु पऱ्यो नि त। अनि अब अरूसँग के विश्वास गर्नु? काङ्ग्रेसले कतिपल्ट आयोग बनाए आफ्नै पार्टी कार्यकर्तालाई मात्रै दियो, अरूलाई दिँदै दिएन। एमाले कतिपल्ट बनाए आफ्नै पार्टीका कार्यकर्तालाई दिए, अरू ठाउँमा दिँदै, अरू काङ्ग्रेसको छ भने दिँदै दिएन है, यस्तो भयो नि त। तर अहिले सबैलाई देऊ है भन्नु खोज्दैछन् उसले, सर्वसंस्कृत पार्टीलाई मात्रै देऊ भनेर मागेको हो त, सबै समानता हुनुपर्छ भने माग्दैछन् हर्क साम्पाङले भनेपछि त त्यो त प्रतिपक्ष उनले गरेको मान्छेहरू एकदम धेरै कडा भयो अरे, यस्तो भयो अरे, कहिलेकाहीँ तरकारीमा नुन चर्को हुनसक्छ, तर तरकारी त तरकारी हो नि त, पकाउनु त पऱ्यो नि त होइन।
समानता हुनु पर्यो।
त्यसै गरी हामीले किन हर्क साम्पाङ प्रतिपक्ष त प्रतिपक्ष हो नि त, उनले त त्यहाँ त विरोध गर्नु त पऱ्यो नि त। उनले विरोध गरिदिएका छन् त आत्महत्या गर्ने सङ्ख्या सुकुम्बासीहरू कम भएको छ भने तपाईँलाई पहिले भनेको थिएँ। किनभनेदेखि ए हाम्रो पनि अभिभावक आए अब हर्क साम्पाङ, कम्ती हाम्रो सुख दुःखमा हामीसँग आएर कुरा त गरिदिन्छन्, त्यसो हाम्रो अभिभावक यिनी छन्, अब हामी मर्नु पर्दैन, यिनले हल्ला गरेर पनि हामीलाई दिलाउँछन् भन्ने भइसकेपछि जनता मर्न छोडे, न त दुईजना त आत्महत्या गरे हो। यो एङ्गलबाट पनि व्याख्या गर्दाखेरि प्रतिपक्ष देशमा जनताको आश जगाउन पनि प्रतिपक्षले त्यस्तो भूमिका निर्वाह गर्नुपर्छ, जुन भूमिका हर्क साम्पाङको साथीहरूले, चाहे त्यो भोजपुरको सांसद हुनुहोस्, चाहे खोटाङको सांसद हुनुहोस्, चाहे त्यो समानुपातिक सांसद हुनुहोस्, उहाँहरूले गरिरहनु भएको छ भनेदेखि त्यसलाई हामीहरूले छुच्चो बोल्यो, दुःख दियो भन्ने कुरा छोड्नुहोस्, त्यसलाई प्रतिपक्षले गर्ने नै त्यही हो भन्ने एङ्गलबाट लिएर तपाईँले व्याख्या विश्लेषण गरिदिनु भयो भने बरु प्रतिपक्षको कुरा सुन्ने र एउटै कुरालाई 7 पटक भन्न किन 7 दिनसम्म किन भन्न लाउँछन्? सरकारले त एउटै कुरालाई 7 दिनसम्म फलाकेको फलाके गर्न प्रतिपक्षलाई किन लगाउने? आज ल्यायो भोलिपल्ट सम्बोधन गरिदिने, सकिगयो नि। अनि उसले भोलि दोस्रो त्यसलाई दोहोऱ्याउनु परेन नि त। कुनै पनि कुरालाई दोहोऱ्याएर तेह्राएर भन्नु भने हामी कि शास्त्रमा के भन्छौँ भने 3 पटकसम्म भन्यो भने त्यो नमान्यो भने त्यो चाहिँ असफल हो के। 3 पटक भनिसकेपछि त कम्तीमा सरकारले सम्बोधन गर्नुपर्छ। हामी यो कारणले यसलाई सम्बोधन गर्छौँ अथवा यो कारणले अहिले हामी गर्न सक्दैनौँ, क्लियर भनिदिनुपर्छ, जवाफ त आउनुपर्छ नि त। चुप लागेर बस्नु भएन नि, डिजिटल सरकार त होइन नि त। कि डिजिटल सरकार हो? डिजिटल सरकार होइन। त्यसैले गर्दाखेरि प्रतिपक्षको सबै प्रश्नको उत्तर दिनुपर्छ, त्यो पनि अहिलेको अहिले दिनुपर्छ भन्ने छैन, 7 दिनभित्रमा दिनुपर्छ भन्ने नियम छ। प्रतिपक्षले उठाएको 7 दिनभित्रमा दिनुपर्छ भन्ने छ। त्यो 7 दिनभित्रमा तपाईँले प्रश्नहरू कलेक्सन गरेर एन्सर दिनैपर्छ कि तपाईँले त्यो नियमावली चेन्ज गर्नुहोस्। 7 दिन होइन 1 महिना भन्नुहोस् अथवा आजको आजै भन्नुहोस्। त्यस्तो तर हामीले हेर्ने त नियमावली त्यो हेर्ने हो नि त।
तर गर्नु चाहिँ भयो।
हर्क साम्पाङमा त्यही नियमावली पल्टाएको त यहाँ 7 दिन भनेको छ सभामुखज्यू, खोइ आउनुभयो, तपाईँले चाहिँ खोइ जारी गर्नुभयो, किन हुप जारी गरेकै छैन प्रधानमन्त्रीलाई उसले सभामुखले, त्यो भने हो नि त, होइन र भन्नु त। अनि त्यसमा हामीले तर्सिनुपर्ने आत्तिनुपर्ने कुरै छैन। जे रोल प्रधानमन्त्रीले गर्नुपर्ने हो, बोलेर भन्दा चुप लगाएर बरु गएर काम गरेर देखाउँछु भने चाहिँ पनि ठिकै छ। जे रोल कानुन लागू गर्नको लागि दबाब दिने काम हर्क साम्पाङले गर्दैछन्, दुइटैले काम त ठिकै गरिरहेछन्। अब दुइटैको काममा एक अर्काले एक अर्कालाई विरोध गर्छन्, गाली गर्छन्, त्यो फेसबुकमा हेरिन्छ। अनि त्यो मैले पनि हेरिरहेको छु। तर के जान्छ नि, मलाई के लाग्छ भने त्यो फेसबुकमा कमेन्ट गरेर यताउता गरेर विरोध गरिराख्नेहरू चाहिँ बिचरा लाग्न थालेछ क्या मलाई आजकल, बिचरा लाग्न थालेछ। हर्क साम्पाङजीले पनि मौनता नै सत्य हो, अरू कहाँ विरोध मैले तपाईँलाई भन्थेँ बुद्धको सिद्धान्त भनेर, मौनता चाहिँ सत्य हो, अरू सबै एउटा न एउटाले विरोध गर्छु भन्थ्यो, ठ्याक्कै त्यही भयो। हेर्नुहोस् बिचरा बोले कति विरोध आयो, मौनता सत्य हो भने भन्थ्यो, मैले पटक पटक तपाईँहरूलाई भन्थेँ, आखिर त्यही भयो। अनि उसले बोल्न कम बोल्न चाहे, तर बोल्नै आउँदैन भन्ने मान्छेलाई त मुखमा बुझो लगाइदियो नि। उनले त के डाइरेक्टलाई क्वेसन सोध भने यति मजाले जवाफ दियो कि ट्युसनै पढाउने किसिमले जवाफ दिए, व्याख्या गरे। त्यो चाहिँ फेरि राम्रो हो नि। प्रधानमन्त्रीको त्यो इन्टरभ्यू, त्यो सवाल जवाफ सुनिसकेपछि जवाफ दिने स्टाइल, इक्जाम्पलहरू, जे क्वेसन सोध्ने पनि भन्नुहोस् भनेर अरूले चाहिँ के गर्थे, 3 दिन अगाडि क्वेसन चाहिन्छ रे हेर्नुहोस् है, अनि पछि उत्तर दिइसक्यो त्यहाँ त्यो सवाल जवाफ गर्न पाइँदैन रे भन्ने छ नि त।
प्रश्न त क्वेसनको उत्तर देखिनु
यहाँ त के छ, सर भनिदिएको छन्, त्यही प्रश्न एउटाले गर्यो, अर्को प्रश्न त्यही गरे, तर त्यो प्रश्न के नि त्यही एउटा एमाले पनि त्यही सीमाको कुरा गर्यो, अर्को पनि त्यही गर्यो, एकपल्ट गरिसक्यो दोहोऱ्याएर फेरि त्यही गर्नु पर्दैन। किनभने हामी के भन्छौँ, प्रश्न सोध्नेहरूले क्वेसन प्रश्न दोहोऱ्याउनु हुँदैन भन्छ, तर त्यहाँ प्रश्न दोहोऱ्याउनु पनि गल्ती हो क्या नि त।
डराउनु पर्दैन, त्यही भएर यो अवस्था आयो।
अनि उसले एन्सर दिनु त्यही सेम पहिलेको एन्सर दिनु भएन रेडिमेड, अलिक थपेर दिने क्रममा के भयो, अवस्था आएकै होइन। यो के भयो सर, प्रधानमन्त्रीले यहाँ कति मान्छेहरू दिउँसो लखट्छन् त के हुँदैन, उसले के उसले बोलेको कुरामा टिप्पणी गर्दैछन्, जसमा पनि फेरि परराष्ट्र मन्त्रालयले सम्बोधन गरेर निकालिदिइसक्यो। अब बरु टिप्पणी चाहिँ केमा गर्नुहोस् भनेदेखि नि, यत्रो टिप्पणी कुरा गर्ने मान्छे प्रधानमन्त्री बिचरा, प्रधानमन्त्रीलाई रवि लामिछाने र परराष्ट्र मन्त्रीले किन सहयोग गरेनन् भन्ने प्रश्न आयो। प्रधानमन्त्रीले संसदमा उठाएको कुरालाई रवि लामिछानेले भारतमा गएर किन उठाएनन्? प्रधानमन्त्रीले संसदमा उठाएको कुरालाई परराष्ट्र मन्त्रीले भारतमा गएर किन उठाएनन्? किन प्रधानमन्त्रीलाई असहयोग गर्यो तिमीहरूले? अब राष्ट्रसभाको कार्यकर्ता नेताहरूले तपाईँको परराष्ट्र मन्त्री र पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीलाई असहयोग गर्ने सीमा सम्बन्धी कुरा किन उठाएन भनेर प्रश्न गर्न सकियो नि त। त्यतातिर जानु पऱ्यो क्या कुरा त। हामी त्यसमा चाहिँ बहस गरौँ न, त्यसमा चाहिँ बहस गर्दा बरु राम्रो हुन्छ। किनभने प्रधानमन्त्रीलाई त बाइपास गरेर जस्तो भयो नि त परराष्ट्र मन्त्रीले त, अथवा रवि लामिछानेले त। यस्तो गर्नु मिल्छ? मिल्छ भन्नु तपाईँ आफै। बरु भारतले सम्बोधन गरिसक्यो, चिठी पठाइसक्यो, तेस्रो पक्षको चाहिँ हामी मान्दैनौँ, हामी दुईजना बस्छौँ भनेर दुईजना बस्ने कमिटी गठन गरेर आएको हुन्छ नि हिजोसम्म, यत्रो गरेँ के के गर्छु भनेर उसले चिठी पठाएर त्यही चिठी लिएर तपाईँले चाहिँ यो बेलायतको हामी मान्दैनौँ भन्नुभएको रहेछ, तर दुईजना बस्न पनि त लु कमिटी बनाउनु भनेको भए, अनि यसरी दुईजना बस्नको लागि कमिटी बन्यो भनेर आएको भए अहिले हामी वाह परराष्ट्र मन्त्री भन्थ्यौँ क्या, वाह रासोपा भन्थ्यौँ, अथवा वाह यो सबै भित्रभित्र मिलाएको रहेछ रविले, त्यही भएर यो अहिले परराष्ट्र मन्त्रीले गर्न सजिलो भन्यो। तर आएर परराष्ट्र के अरे रवि के भन्छन्, ढोल पिटे जस्तो गर्न पाइँदैन भन्छन्। अब हेर्नुहोस्, भनेपछि के त हामीले के बुझ्ने? दुईवटा सरकारले निकालेको विज्ञप्तिलाई पो अथेन्टिक बुझ्ने त। गफ के गरे गएर भित्र गएर खुट्टैमा ढोकेर आयो कि
अब नेपालको राजनीति एउटा उतारचढावपूर्ण अवस्थामा भइ नै राखेको छ। अहिले जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार, प्रधानमन्त्री बालेन्द्र शाह ऊ झन् चर्चा छन् र उनले स्ट्याटस पनि लेख्छन् बेलामा। अहिलेको स्ट्याटस हेर्ने हो भने यसले पनि जस्तै पहिला भएका कुरालाई व्यङ्ग्य गरेको मानिन्छ अथवा के जस्तै एम्बेसडर बन्नुपर्ने कुरामा प्रधानमन्त्रीलाई सम्पर्क गर्नुपर्ने अथवा फोन नम्बर दिने कुराले गर्दा मिलेमतमा हुन्थ्यो भन्न खोजेको हो, अथवा यो प्रधानमन्त्रीले नै लेखेको स्ट्याटसले कस्तो किसिमको एउटा राजनीतिक हिसाबमा बुझिन्छ अथवा प्रधानमन्त्री यसरी लेख्नाले नियुक्ति गर्ने कुरामा अथवा राजदूत नियुक्ति गर्ने कुरादेखि लिएर सारा कुरा छन्, राजदूत नियुक्ति छन्, यसले के देख्छ डाक्टर साहब? यहाँबाट सुरु गरौँ न।
होइन। अब राजदूत नियुक्ति गर्ने सिस्टम जुन सरकारले गरेको छ नि अहिले, त्यही मलाई मन परेको छैन। किनभनेदेखि सरकारले आफ्नो चोइसको, किन सरकारलाई सहयोग गर्ने सिद्धान्त बोकेका मानिसहरूलाई पठाउने हो क्या सरकारले। विश्वमा कहीँ पनि यसरी फिल्ड कम्युनिकेसन गरेर गर्दैन। काहीँ नभए जात्रा हाँडे गाउँमा भने जस्तो भयो होइन यो। यसलाई किन भ्याकेन्सी खोलेर गर्नु भनेको यो चाहिँ सरकारले कुन सोच राखेर गर्यो, यसले पछि सरकारलाई ठुलो धोका दिन्छ है भन्ने चाहिँ म पहिलेदेखि उहाँहरूलाई भन्छु। किन भन्ने आफूलाई मनमा लागेको कुरा भन्न पाइन्छ, नेपालमा प्रजातन्त्र छ होइन। त्यो प्रक्रिया नै गलत छ। किनभनेदेखि मैले मात्रै भनेको छैन कि धेरै एकाडेमिसियनहरूले अथवा धेरै त्यो कर्मचारी ब्युरो बुझेका मानिसहरूले अथवा राजदूतहरू कुटनीति बुझेका मानिसहरूले कुटनीतिले के भन्छ भनेदेखि त्यो जुन सरकार छ उसले आफ्नो फेभरको मान्छे नियुक्त गर्न त्यहाँ पाउँछ है। अब त्यो तर नियुक्त गर्ने बेला उसले सिफारिस गर्दा त्यो चाहिँ बरु त्यहाँनिर परीक्षण गर्ने अथवा पब्लिकसँग सल्लाह लिने अथवा उहाँ कस्तो मान्छे हो भने परीक्षण गर्ने भन्ने कुरो एउटा त प्रक्रिया भन्छ, त्यो त गर्न पाइन्छ।
अन्त समाजमा एउटा छान्ने कुरा
छान्ने कुरा, तर छान्ने कुरा चाहिँ तर त्यसको लागि चाहिँ भ्याकेन्सी निकालेर गर्न चाहिँ हुँदैन। कतिपय के हुन्छ भनेदेखि तपाईँले छान्ने कुरामा विचार गर्दाखेरि तपाईँले छानेर पठाएकै मान्छेलाई भारतले राख्छ भन्ने पनि छैन फेरि, किन भारतले पनि त्यो मान्छेलाई पूर्व स्वीकृति गर्नुपर्ने हुन्छ। चाइनाले पनि तपाईँले पठाएकै मान्छेलाई राख्छ भन्ने पनि छैन, चाइनाले पनि त्यो पूर्व स्वीकृति, किन जुन पनि देख्यो त्यो पनि उसको पनि अधिकार छ नि त, कस्तोलाई तपाईँले पठाउँदै हुन्छ भनेर। जस्तै इन्डियाको विरोधी कोही मान्छे त्यहाँ जितेर गयो भने अथवा आयो भने त्यसलाई इन्डियाले एक्सेप्ट गर्दैन, चाइनाले गर्दैन। यो पहिलेदेखि देखेको कुरा कतिजना नगरेको घटनाहरू पनि छ। त्यसो भएपछि यसमा चाहिँ अलि हतार गरेको हो कि जस्तो लाग्छ। तर अब यहाँ तपाईँले भनेको प्रश्न चाहिँ के, मैले ब्याकग्राउन्ड अलिक बताएको त म त्यो प्रक्रियाकै मलाई चाहिँ सहमत छैन।
सुरुवातै त्यो ठिक लागेन।
फेरि म चाहिँ व्यक्तिगत रूपमा यो सरकारलाई गलत भन्न खोजेको होइन, फेरि उसको आफ्नो स्टाइल उसले गर्यो, तर त्यो विश्वको कुटनीतिले यसलाई हँ भनेर हेरेको छ क्या। त्यस्तो भयो। त्यसो भएपछि यसमा चाहिँ सरकार सचेको राम्रो सुझाव दिने हामीले, सरकारले गलत गरेको उसको त उसको सरकारको राइट्सको कुरा हो, सरकारले आफ्नो किसिमले चलाउनु खोज्छ
त्यो प्रधानमन्त्रीको कुरा हेर्ने हो र स्ट्याटस हेर्ने हो भने साँच्चै अझै पनि प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजदूत बन्न चाहन्छन् मान्छे।
होइन। त्यो त तपाईँ त्यसमा म आउँदैछु, यो त्यो क्वेसनको एन्सर चाहिँ यो होइन, मैले जेनरल चाहिँ त्यो भनेको है। त्यसैले प्रधानमन्त्रीले नै नियुक्त गर्ने हो अथवा नेपाल सरकार भनेकै प्रधानमन्त्री अल इन अल हुन्छ अहिलेको सरकारमा, थाहा छ नि त।
प्रधानमन्त्री
अनि प्रधानमन्त्रीले एक्लै बसेर निर्णय गरे पनि त्यो मन्त्री बसेर निर्णय हुन्छ, यो पनि बुझ्नुहोस् फेरि है। अब त्यसो भइसकेपछि के छ भने प्रधानमन्त्री अल इन अल हुनुभएकोले प्रधानमन्त्रीले कसैले प्रधानमन्त्रीलाई एसएमएस गरे जसलाई प्रहरीले पक्राउ गरेर के कारबाही प्रक्रिया गरेर आफ्नो परिवारलाई बुझाइसकेको अवस्थाहरू छ, यसरी नगरिदिनुहोस् भनेको होला।
त्यो पनि देख्यो।
अब त्यो सचिवज्यूको स्ट्याटस हेर्दाखेरि चाहिँ अथवा त्यो जुन मिडियामा हो कि त थाहा छैन, मिडियामा जुन आयो है, मिडियालाई विश्वास गर्ने हो भने नत्र अरू के लेखेको होला भित्र अथवा अरू पनि कुनै थियो कि त्यो लुकाएको हो कि त्यस्तो थाहा छैन। तर जुन कुरा मिडियामा आयो त्यो लेखे त्यसमा काहीँ भल्गर शब्द पनि छैन, रिक्वेस्ट गरेको छ। जसरी भगवान्लाई गएर हामी दर्शन गर्दाखेरि त्यो मनबाट माग्छौँ नि त, त्यस्तै ढङ्गले उसले उसलाई भगवान् मान्यो, प्रधानमन्त्रीलाई उसले माग्यो, दिने नदिने त भगवान्को कुरा हो नि होइन भन्नु न। त्यसपछि म अनि त उसले माग्नै नपाउने, किन फेरि उसले माग्नको लागि प्रधानमन्त्रीसँग टाइम पनि मागिरहेको थियो, टाइम नदिएकोले सचिवहरूले टाइम दिएन अथवा के त्यहाँ कार्यालयको सचिवहरूले उनीहरूले टाइम नदिएकोले अब आफ्नो मनको कुरा राखौँ भनेर उसले उहाँलाई एसएमएस गरेको, सोसियल मिडियामा फेसबुकमा हालेकै होइन,
होइन त
होइन गोप्य एसएमएस गरेको हो नि त, सोसियल व्यक्तिगत एसएमएस गरेको।
व्यक्तिगत एसएमएस थियो, पछि बाहिर आयो।
अब व्यक्तिगत एसएमएस गरेको कुरालाई सोसियल मिडियामा हालेर त्यो माग गरेको भए चाहिँ त्यो अलिकति उच्छृङ्खल देखिन्थ्यो। व्यक्तिगत एसएमएस गरेर रिक्वेस्ट गरेको कुरालाई उच्छृङ्खल देखाउने त्यो पनि एउटा सचिव जस्तो मानिसले है, नेपालको सचिव हुनलाई नि निजामती कर्मचारीको धेरै बेलना बेलेर जानुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। कसैले भोट हाल्ने बित्तिकै सचिव पनि हुँदैन, फेरि पनि बुझ्नुहोस्। सचिव हुनेको आफ्नै प्रक्रिया छ। प्रधानमन्त्री हुने जसरी प्रक्रिया छ नि, त्यसै गरी प्रधानमन्त्रीजीले के बुझ्नु पर्यो भनेदेखि जसरी प्रधानमन्त्री हुने कुनै प्रक्रिया छ, त्यसै गरी सचिव हुने पनि प्रक्रिया छ। यो सरकारलाई त मेरो के अनुरोध छ भनेदेखि तपाईँले एउटा सचिवलाई कारवाही गर्नुभयो, कारवाही गरेर देख्यो नि छाने, अलि उहाँले आफ्नो प्रक्रिया हुनुहुन्छ होला, तर एउटा सिडिओ साहब काठमाडौँ जिल्लाको जसलाई चाहिँ तपाईँले रमेश खरेललाई के अरे रमेश लेखक अनि अर्को के अरे दोस्रो केपी ओलीजी दुईजनालाई जुन केसमा पक्रेर थुनियो अलिक दिन अलिक पछि अदालतबाट भयो, तर त्यस्तै त्यस्तै केसमा आदेश दिने भनेर सिडिओ साहबलाई पनि पक्रेर लगेको थिए।
हो।
तर एक रात पनि राखेन दुई राखेनन्।
राखेन।
किन राखेनन् भनेदेखि उहाँ पनि निजामती कर्मचारी हुनुहुन्थ्यो। आदेशको एउटा जुन के सर्कल चेन हुन्छ क्या एउटा, झन् भन्नुहोस् आदेश दिने एउटा चेन हुन्छ। त्यसो भएपछि उहाँको पक्षमा त्यो त आदेश दिने त्यो प्रक्रियामा के थियो अब भित्रको उहाँले रिसर्च गरिरहनु भएको होला। आयोगको प्रतिवेदन पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि आएकै छ। दुइटैलाई क्रस चेक गरेर हेऱ्यो, एउटा चाहिँ सरकारले बनाएको आयोग, एउटा राष्ट्रिय मानवाधिकार आयोग, दुइटैको प्रतिवेदनलाई हामीहरूले एक ठाउँमा मिस गरेर हेऱ्यो भने त्यसमा को को दोषी त देखिहालिन्छ होइन। त्यसो भए तर एउटा काठमाडौँको सिडिओलाई 24 घन्टा पनि राख्न नसक्नु, यसमा मेरो विजय मिश्रको अथवा तपाईँ एकता टिभीको कमजोरी होइन नि यो त। लगेको थियो किन किन सुरुकै घर पठाइदियो फेरि?
किन हो?
निज कर्मचारी ब्युरोको कारणले गर्दाखेरि हो कि थेग्न नसकेर? त्यस्तै अहिले पनि साँच्चै भन्नुहुन्छ नि त्यो सचिवज्यू जो हुनुहुन्छ नि, त्यो सचिवज्यूको थर के हो, कुन मुलको मान्छे हो त विचार गर्नुहोस् त, त्यो हेर्नुहोस् त, उहाँ मधेसी मुलको हो कि पहाडी मुलको हो? अस्ति सिडिओ साहब कुन मुलको हुनुहुन्थ्यो?
त्यो हिसाबमा गयो कुरा।
होइन, तपाईँले बहस त गर्न पाइयो नि त, त्यो कुरा पाइएन नि तपाईँ।
पाइयो। क्षेत्र, वर्ण, जातको कुरामा गयो।
हो जान्छ नि त। तपाईँले त्यो सबै हेरिसक्नु भएपछि के हुन्छ भनेदेखि एकदम गम्भीर कुरा छ क्या यो, यसमा बहस हुनु आवश्यक छ। हेर्नुहोस्, त्यो सिडिओ साहबभन्दा अपराध उसले त्यति गरेको थिएन नि त।
हो, उनले गरेको थिएन।
सिडिओले जति अपराध गरेको थियो त्यो काठमाडौँको सिडिओ, त्यो त्यस्तो अपराध त उसको होइन। तर काठमाडौँको सिडिओलाई जुन व्यवहार गरियो, किन खुट्टा लग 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 कमाएको त सरकारले त्यतिखेर? हेर्नुहोस् है, त भन्न सकिन्छ नि त हामी त। जेनजीको माग के छ त? मैले सिकाउनै पर्दैन प्रधानमन्त्रीज्यूले, उहाँले आफै बुझ्नु भएको छ होइन, भन्नुहोस् त। त्यसो भएपछि के छ भनेदेखि डराएर कुरा गर्नु हुँदैन। दुईवटा सचिवले त्यो भने दुईवटा निजामती कर्मचारीलाई के अरे कारवाही गर्दा विभेद भएको छ।
सुरुमै त्यो विभेद भयो।
दुईटै विभेद देखेँ, एउटालाई यसो गर्यो, एउटालाई यसो गर्यो। यो विभेद फेरि उनीहरूले गरेको दोष अनुसार पनि भनेपछि निजामती कर्मचारीलाई के अरे कारवाही गर्ने जुन चस्मा छ लगाएको, एउटा चस्मा पावरवाला छ, एउटा चस्मा पावर नभएको छ, दुईवटा लेन्स, त्यो त गलत हो नि सरकारको त। सबैलाई न्याय भनेको सबैलाई बराबर हुनु पऱ्यो होइन, यसो हामी गर्छौँ नि त, न्याय भनेको बराबर हुनुपर्छ। त्यहाँ न्याय बराबर छैन, हेर्नुहोस् है। त्यसो भएपछि तर यो सबै कसले गरायो त भन्दाखेरि पुराना 35 वर्ष, 34 वर्ष, 32 वर्ष शासन गर्नेहरूले देशलाई कबाडी बनाए, जनताको विश्वास गुमाए, जसले गर्दा अहिले एउटा प्रधानमन्त्रीले मलाई राजदूत बनायो भनेर व्यङ्ग्य गरेर लेखिरहनु भएको छ, त्यसमा अर्को मन्त्रीले त्यसमा व्यङ्ग्य गरेर लेखिरहेछ, हँस्यौली जस्तो भइरहेछ। मान्छे विश्वको मान्छेहरूले, नेपालीहरूले त डरले हे बोल्नु हुँदैन भन्ने डराइरहेछन्, फेरि म पनि कारबाही पर्ला क्या भन्ने डराउँछन् बोल्नलाई। तर त्यो हँसौली गर्दा पनि मान्छेले चुप लाएर बस्ने स्थिति कसले बनायो त? मैले बनाएको, केपी ओलीले बनाएको, शेरबहादुर देउवाले बनाएको, थाहा छ गिरिजाप्रसाद कोइरालाले बनाएको। उनीहरूले देश लुट्नुसम्म लुटे, कम्तीमा यिनीहरूले त लुटेका छैनन्। तपाईँले हेर्नुभयो भने बालेन्द्र शाहले घुस त खाँदैनन् नि, घुस खाएको मान्छेले देख्न सक्दैनन्, त्यो त ब्रान्ड बनायो नि त। अनि त्यो विश्वास भयो, जनताले उसलाई विश्वास गरे
भनेपछि यो परिस्थितिमा पनि विश्वासलाई विश्वासकै रूपमा लिए।
हो, उसले त्यो यसो हँसैले पनि उनीहरूले विश्वासको रूपमा लिए कि उनीहरूले हँसैले गर्नु नपाउने मान्छे मानव हो भने मानवले हँसैले गर्नु पर्दैन।
तर डाक्टर यो अवस्थामा पनि राजनीतिक नियुक्ति अथवा राजदूत हुनलाई अझै पनि हुन पाए हुन्थ्यो भनेर प्रधानमन्त्री लेभलसँग सम्पर्क चाहिँ विभिन्न हिसाबबाट लान जाँदा रहेछ नि। बिचमा बिचौलिया कुरा थिए, कति प्रक्रिया पनि थिएन, यी थिए नि कुरा, अझै पनि त्यो देखिन्छ भन्ने व्यङ्ग्य देखिन्छ है यसको निष्कर्षमा।
बिचौलियालाई उसले प्रयोग गरेको सुन्नु, कसै उसले बिचौलियालाई प्रयोग गरेको छैन, उसले डाइरेक्ट प्रधानमन्त्रीलाई भनेको छ। आफ्नो कुरा प्रधानमन्त्री राख्न सक्यो भने भन्ने हुन्छ नि त। उसले आफ्नो कुरा राखे, आफ्नो जिल्लावासी भएको नाताले राखे ऊ महोत्तरीको रहेछन्, महोत्तरीको के अरे भनेर चिनिन्छ नि त अहिले प्रधानमन्त्रीलाई। अनि त्यसो भएपछि उसले त्यो भनेर अलिकति कहिलेकाहीँ ह्याक्लोले मिचेर भन्छ नि मान्छेले, मन जितेर गरेको हो त्यो साइकोलोजिकल।
मनजित
अलिक तपाईँले मनोविज्ञानको ज्ञाताहरूसँग सोध्नुभयो भने तिनवटा कुराले मन जितेर गर्नुभएको छ उहाँले। किनभनेदेखि उहाँले जुन किसिमको सचिव जुन बेलना बेलेर उहाँ सचिव हुनुभएको छ, जसरी उहाँ अगाडि बढ्नुभएको छ, त्यसको मेरो बायोडाटा छ है त्यो बन्ने योग्य भन्ने एउटा उहाँलाई आफूलाई कन्फिडेन्ट थियो। त्यो कुरा प्रधानमन्त्रीले सचिवले भेट्न प्रधानमन्त्रीले पाउँदैनन्, यो के हो त?
ठिक छ, यो अब हेर्दैनौँ के हुन्छ।
होइन तपाईँ सुन्नु, अनि एउटा त्यो भयो, अर्को के हो उहाँको जिल्लावासी हो भनेर गरिदिइहाल्नुहुन्छ कि भन्ने भयो, त्यो गर्यो। दोस्रो गरे त्यसो किन उनले पनि एप्लिकेसन दिएको छ नि त, एप्लिकेसन दिएकोले उहाँलाई पनि भन्न मन लाग्यो, भेट्न दिएन, त्यही भएर उहाँले त्यो विकल्प खोज्नुभयो।
हो
भेट्न नदिँदा विकल्प खोज्नु त पाइयो त होइन।
पाइयो।
त्यसैले मलाई के लाग्छ, त्यो सचिवजीको दोष देखाएर जसरी मान्छेले भाइरल गरेर छ नि, त्यो सचिव जस्तो इनोसेन्ट मान्छे त कोही छैन। सरकारले सबै कुरालाई खेल थिएटर नबनाओस्, संवेदनशील रूपमा हेरोस् होइन। किनकि सबै त्यही त्यस्ता कुरा कतिपय कुरा गोप्य पनि राख्नुपर्ने हुन्छ, कतिपय के गर्नुपर्ने हुन्छ। हामी चाहिँ के भन्दैछौँ भने प्रधानमन्त्री बालेन्द्र शाहले जुन किसिमले हिम्मत गरेर संसदमा बोल्नुभयो, ब्रिटिससँग पनि सीमा सम्बन्धी कुरामा ब्रिटिससँग पनि हामी कुरा गर्दैछौँ भन्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो मनको कुरा बोलिदिनु भयो नि त।
भन्नु
तर त्यही कुरा आफूले पठाएको परराष्ट्र मन्त्रीले त्यहाँ बोल्यो कि बोलेन त?
त्यो त
तपाईँले त्यो कुरा बोल्ने गरी तपाईँले परराष्ट्र मन्त्रीलाई पठाउनु भएको थियो कि थिएन त? अहिलेसम्मको रिपोर्ट हेर्दाखेरि त्यो बोलाइ हेर्दा त्यो कहीँ देखेको छैन।
कहीँ देखिँदैन।
नदेखेपछि त प्रधानमन्त्रीको फेसबुक पेजबाट आउँछ कि त्यो फेरि त्यसरी नै यसरी कुरा राख्नुभयो भनेर।
होइन डाक्टर, यहाँ जोड्छु म, जस्तै प्रधानमन्त्री शाह यसरी कहिलेकाहीँ चर्चा हुन्छ, तर संवेदनशीलता हेर्ने हो भने प्रधानमन्त्री पहिला पहिला प्रधानमन्त्री भइसकेपछि कुन देश जाने भन्ने हाडालो हुन्थ्यो। अहिले प्रधानमन्त्री बालेन नगएर सभापति
त्यही भएर त सुन्नु, त्यो होइन, सभापति पनि प्रधानमन्त्रीले भनेर गएको होइन,
तर त्यो राजनीतिक भेटघाट त महत्त्वपूर्ण देखियो नि त। फेरि
त्यसलाई होइन, तपाईँ कसरी महत्त्वपूर्ण त? टाइँ टाइँ फिस र रवि लामिछानेको यात्रा टाइँ टाइँ फिस।
मोदीले त्यत्रो सम्मान दिएको छ, गृहमन्त्री लगायतका नेताहरूले,
मोदी को हो र? मोदी के हुन् र? मोदीले के दिए उसलाई? सम्मान दिए भन्नेमा हाम्रो नेपाली हिन्दू संस्कार के छ? जो पाहुना भएर आउँछ उसलाई सम्मान गर्नुपर्ने छ, गर्ने चलन हुन्छ, गरिदिए।
त्यति मात्रै हो त।
त्यति त होइन, के गर्ने?
राजनीतिक प्रभाव नेपालमा पर्छ नि त उहाँको इन्डियाको हिसाबमा इतिहासदेखि हेर्दाखेरि, होइन र?
कसरी नाङ्लो ठटाएर हात्ती तर्साएको उसले, मैले भने हिजो फेसबुकमा लेखेको छु।
यहाँ कसैले भने अब बालेन्द्र शाहको त काउन्टडाउन सुरु भयो, पद जाने हिसाबमा रवि उताबाट यस्तो गरेर आएपछि भने कति चर्चा भयो।
सुन्नु नि, एउटा कुरा के छ भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि रवि लामिछानेलाई भारत गभर्मेन्टले बोलाएको होइन, रवि लामिछानेलाई भारतको भाजपा भन्ने पार्टीले बोलाएको है।
भाजपा।
पार्टीले पार्टीसँग भगिनी सम्बन्ध राख्न खोज्यो अथवा मित्रता राख्न खोज्यो, नयाँ पार्टी छ उसलाई पनि बोलाउँ, माओवादीलाई पनि बोलायो, मधेस केन्द्र दललाई पनि बोलाएको थियो उनीहरू कतिपल्ट, काङ्ग्रेसलाई पनि बोलाएको, पार्टी सबैले बोलाइरहेछ नि त। तपाईँले त्यो भाजपाले पनि अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन खोजिरहेछ। अन्तर्राष्ट्रिय सम्बन्ध लगभग 2/3 पुगेको पार्टीको अध्यक्षलाई बोलाउनु खोजे। कुनै पार्टीको अध्यक्ष गएर त्यहाँ गएर केही कुरा गर्दैमा त्यसले पोलिटिक्सलाई फरक पार्छ भन्ने हुँदैन। दुई देशबिचको सरकारको बिचको कुरालाई चाहिँ महत्त्वपूर्ण हुन्छ। रवि लामिछानेको गएर भएको कुरा मध्ये भन्दा बरु परराष्ट्र मन्त्री गएर परराष्ट्र मन्त्री स्तरमा भयो नि, त्यो चाहिँ अथेन्टिक हुन्छ क्या। हामीले हेर्ने त्यो, हामी एकाडेमी मानिसहरूले हेर्ने एउटा पार्टीको अध्यक्ष अर्को पार्टीले बोलाएर गए, त्यहाँ बोलाउँदाखेरि त्यो पार्टीबाट प्रधानमन्त्री भएको तिमी पनि भेट्दैनौ भने उसले भेटे,
तर यहाँ भने नि त रेड कार्पेट राजकीय सम्मान त्यत्रो
रेड कार्ड जसलाई पनि रेड कार्ड बिछाएको थियो, प्रचण्डलाई बिछाएको थिएन र देउवालाई बिछाएको थिएन र गिरिजाप्रसाद कोइरालालाई बिछाएको थिएन र सबैलाई बिछाएको थियो त, केपी ओलीलाई बिछाएको थिएन र। अनि अब त्यो रेड कार्पेट भन्ने मान्छे अच्च पर्छ क्या, मान्छेले रेड कार्पेट बिछाउने भने के त्यहाँ के कालो कार्पेट बिछाउनु? बिछाउने त्यही हो त। अनि त्यही छ व्यवस्था गर्ने त्यही सामान्य त, त्यो त सामान्य कुरा हो क्या।
त्यो सामान्य कुरा हो।
सामान्य कुरा, यति सामान्य कुरालाई मान्छेले यति बढाइरहेका छन् नि। रवि लामिछाने त्यहाँ गएर भारत गरेर के उपलब्धि ल्यायो भन्नुहोस् त?
होइन, सीमा सम्बन्धी कुरो ठोस त ल्याएनन्, यहाँ ढोल पिटेर कुनै हुनेवाला छैन भन्ने कुरा आयो।
होइन के त होइन, के सुन्नु त्यो त्यही त झन् त्यो शब्द भनेर ढोल पिट्नु हुँदैन है, नबोल है सीमा सम्बन्धी भनेको हो नि त। ढोल पिट्नु हुँदैन भनेको के हो त? ढोल कहिले कहिले पिटिन्छ त? दसैँ आयो भनेर हाम्रो केटाकेटीमा गाउँमा ढोल पिट्दै हिँड्थ्यो। त्यो समुदाय हुन्छ, एउटा समुदायले ढोल पिटेर हिँड्छ, दसैँ आयो ढोल पिट्दै हिँड्छन्।
हो,
अनि त्यो दसैँ आयो भनेर जानकारी दिएको। त्यसै गरी सीमा सम्बन्धी विवादलाई ढोलै पिट्नु हुँदैन। इन्डियाको मिडियाले ढोल पिटिरहेछ त।
उनले चाहिँ कसलाई भनेको ढोल पिट्नु हुँदैन भनेर।
तर प्रधानमन्त्री स्तर मोदीबाट चाहिँ खासै ध्यान दिएको छैन जस्तो लाग्यो होइन यो सीमा सम्बन्धी, के कस्तो छ कुरा, केही आएन उताबाट?
होइन होइन, तपाईँले सीमा सम्बन्धी इम्पोर्टेन्स नदिएको उसले चिनसँग सन् 2015 किन सम्झौता गर्थ्यो लिपुलेखको सम्झौता? त्यो सम्झौता गर्ने बेलामा चिन सरकारले नेपाल सरकारलाई यसको बाद तपाईँहरूको के दाबी छ भनेर किन चिठी पठाउँथ्यो? तर नेपालका सरकारका मन्त्री प्रधानमन्त्रीहरू नै थर्र काप्ने, त्यो चिठी नै खोलेनन् अथवा हेरेनन्, चिनलाई जवाफ पनि पठाएनन्। अहिले चिनलाई दोष दिएर हुँदैन, हेर्नुहोस्, चिनलाई पनि जवाफ पठाएनन्। चिनलाई जवाफ नपठाउनु मात्रै त्यो सिलिन्डर गरेको हो नि त। राजा महेन्द्रको खुब चर्चा गर्छन् मान्छेहरूले।
हो,
राजा महेन्द्र बाँचुन्जेल एकपल्ट पनि फिर्ता गर भनेर कहीँ पठाएको डकुमेन्ट तपाईँसँग छ?
त्यो आएन होइन।
दिने जसले उसले फिर्ता गर्ने हक त उसको हुन्थ्यो नि त। दिएको कसले? राजा महेन्द्रले दिएको भने त तपाईँले लेख्नुहुन्छ भने त्यही राजावादीहरूले दिएको लेख्छन्। अनि राजा महेन्द्रले दिएको, राजा महेन्द्रले फिर्काउन भनेर मागेको एउटा डकुमेन्ट देखाउनु त ल। राजावादीहरूलाई मेरो चुनौती छ, जसले महेन्द्र पथ भन्नुहुन्छ, महेन्द्र राजाले त्यो फिर्ता गर भनेर लेखेको कुनै चिठी छ? कहिले बोलेको भाषण तपाईँसँग क्लिप छ? गफ दिएर हुन्छ?
तर बालेन्द्र शाहले के हावामा बोले अथवा प्रमाण ल्याउनुपर्छ भन्ने हिसाबमा संसदमा अहिले विरोध भइरहेछ नि त डाक्टर साहब, संसद चल्न सकिरहेको छैन नि त।
होइन, फेरि बालेन शाहले बोलेको जे बोल्नु भएको छ, उहाँले बोलेको कुराको अर्थ त उहाँले लगाउने, मैले तपाईँले लगाएर हुन्छ? कहिलेकाहीँ के हुन्छ, एक वाक्यले सबै कुरा हुँदैन नि त, त्यो वाक्यको अगाडि पछाडि के बोल्यो त्यो पनि पुऱ्याउनु पर्यो। त्यसैले बालेन्द्र शाहले हृदयदेखि बोलेका छन्। मलाई एकजना सोधेछन्, बालेन्द्र शाहले त्यो भनाइ भारतको पक्षमा बोलेको हो कि विरोधमा बोलेको हो भनेर सोधे एकजना। एकजना पुरा के अरे त्यो हुन्छ नेपालको पोलिटिक्सलाई एकदम गहन रूपमा सूक्ष्म रूपमा हेर्ने मान्छेले मलाई सोध्नुभयो, विजय सर तपाईँले बालेन्द्रजीको प्रधानमन्त्रीको भाषण त सुन्नुभयो होला संसदमा त्यो भनेको, अनि मैले सुनेँ, अनि त्यो भारतको सपोर्टमा हो कि विरोधमा हो भने मैले भने न सपोर्टमा हो न विरोधमा हो, त्यो न पोजिटिभ हो न नेगेटिभ हो, त्यो न्युट्रल बोल्नुभएको छ भने मैले।
त्यसले कुनै असर दुईतिरै गर्दैन।
हो नि उहाँको त्यही त न्युट्रल कुराले के हुन्छ, भित्र आत्मामा जे इन्फर्मेसन, जस्तो तपाईँले नेपालको सशस्त्र प्रहरीको रिपोर्टलाई मान्ने किन मान्ने प्रधानमन्त्रीले? नेपाल आर्मीको रिपोर्टलाई मान्ने किन मान्ने प्रधानमन्त्रीले? मान्नु त पऱ्यो नि त, घर सरकारको विङ्सहरू हो नि त। नेपाल सशस्त्र प्रहरीको रिपोर्ट खोजेर हेर्नुहोस् त सीमाको विवादको बारेमा के भन्छन्, अथवा नेपाल आर्मीको रिपोर्ट हेर्नुहोस् त सीमाको विवादको बारेमा के भन्छन्। यहाँ के छ, दुईवटा कुरा, शब्द कहिलेकाहीँ चयन गर्दाखेरि मात्रै फरक परेको हो। बालेन्द्रजीले बोलेको कुरामा तपाईँलाई बताइदिन्छु, उहाँले भनेको के भने हाम्रो पनि मिचिएको छ, तर केही ठाउँमा नेपालीको तर्फबाट पनि उता मिचिएको छ भन्यो भने भारतको पनि मिचिएको छ भन्यो नि त।
हो,
त्यो भने नेपाल सरकारले मिचेको त होइन, तर व्यक्तिगत आधारमा उता त लाल पूर्जा भएको उता पनि जग्गा गरिरहेछ नि त।
जे व्यवहारिक हिसाबमा त्यहाँ आउने जाने रोटीपेटीको सम्बन्धले गर्दा त्यो छ।
पब्लिक टु पब्लिक मिचिएको छ, पब्लिक टु पब्लिक मिचिएको छ, तर गभर्मेन्ट टु गभर्मेन्ट मिचिएको छैन। अब त्यो त उनले एकछिन जवाफ दिने बेलामा एउटा शब्द भने यस्तो पनि रहेछ नि त, मैले पाएँ, म प्रधानमन्त्री भइसकेपछि हेर्दाखेरि जुन रिपोर्टहरू आउनु थाल्यो नि त, कि त्यो रिपोर्ट त गोप्य हुन्थ्यो, आर्मीले पठाएको रिपोर्ट अथवा राष्ट्रिय अनुसन्धानले पठाएको रिपोर्ट तपाईँ हामीले त हेर्न पाउँदैन नि त, सशस्त्र प्रहरीले पठाएको, तर प्रधानमन्त्रीको हिसाबले उहाँले हेर्न पाउनुभयो। त्यो रिपोर्टमा धेरै ठाउँमा हाम्रो नेपाली नागरिकहरूको उतापट्टिको जग्गा रहेछ। झापाको एउटा केस भन्नु तपाईँलाई, झापामा के छ भनेदेखि यताको मान्छेको जग्गा उता थियो, नाप नक्सा गर्दा उता पऱ्यो होइन, अब त्यो 10 गजा छ नि त्यहाँनिर उता पऱ्यो, अब त्यति भएपछि उता परेपछि यता पऱ्यो तँ ल्यायो भने पनि भनेको थिएन उसले। इन्डियाले फेरि इन्डियाले के गरेछ भनेदेखि तपाईँलाई त्यो हकबोक गरेर खान चाहिँ त्यसलाई बेचबिखन गर्ने उसले पाउँदैन, तपाईँले हकबोक गरेर खाना गर्ने भन्ने जस्तै खानको लागि अथवा उत्पादन गरेर लानको लागि चाहिँ पाउने गरी उसलाई स्वीकृति दिएको छ, उनीहरू सबै उत्पादन ल्याइरहेछन् है।
छैन।
त्यो उत्पादन गरेर ल्याउने कुरामा चाहिँ त्यो उनीहरूले पाइरहेछन्। अब यो कुरा तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि अब यो तपाईँले हेर्नु भने के हुन्छ भने त्यो उत्पादन, अब जस्तै तपाईँले अस्ति अस्ति विद्या चापागाईले ल्याएको इन्टरभ्यू तपाईँले हेर्नुभयो, उहाँले पनि त फिल्ड गरेर ल्याउनु भएको छ नि त। त्यसमा के भनिएको छ भनेदेखि मेरो जग्गा उता छ, इन्डियातिर छ भन्दैछ नि मान्छेले भनेको छ नि त।
छन्,
त्यो भनेको त के त भन्दाखेरि पिपुल टु पिपुलको रिलेसनको कुरा हो। पिपुल टु पिपुल रिलेसनमा उनीहरूको उताको मान्छेको जग्गा यतातिर छ, यताको मान्छेको जग्गा उता। नेपाल
सजिलोका लागि सहजताको लागि त्यो भइराखेको
होइन, पहिलेदेखि नै त्यो लिन पाउने किन भारतले त्यसलाई प्रश्न भनिसक्यो। भारतले के भने 1950को सन्धि मित्रता सन्धि हो नि त, त्यसमा यताको मान्छेले उता व्यापार गर्न पाउने, उताको मान्छेले यता व्यापार गर्न पाउने पनि थियो नि त। अब त्यतिखेरको पछि बिस्तारै हटाउँदै गयो, कानुन नयाँ चेन्ज हुँदै गयो, कानुन फेरबदल हुँदै गयो हुँदै गयो। अहिले हामी त 1950 सन्धि नै खारेज गर भनेर मागी पनि रहेछौँ होइन। अब तर त्यो भए पनि, त्यो मागे पनि, तर त्यसले त्यसमा भित्रमा राम्रो कुराहरू छ नि त।
त्यही राम्रो कुरा 1950को सन्धिले गर्दा तपाईँले एउटा कुरा बताइदिउँ, भारतको संसदमा जुन नेपालीहरू यहाँ आन्दोलन गरेर उता इन्डियामा गएर बस्थे नि, पञ्चायतको विरुद्धमा आन्दोलन गर्ने हुन् अथवा राणाको विरुद्धमा आन्दोलन पहिले गर्नेहरू, यो तपाईँलाई कथा सुनाइदिन्छु। त्यहाँको संसदमा कुरा उठेको छ, पञ्चायतको विरुद्धमा राणा उता गएर सशस्त्र आन्दोलन गर्न गएको थियो नि, काङ्ग्रेसका कम्युनिस्टहरू उतै बस्थे नि त इन्डियातिर। भारतको संसदमा कुरा उठेको छ त्यहाँको सांसदहरूले, यो जुन भारत रिफ्युजीको रूपमा जुन नेपालीहरू यहाँ आएर बसिरहेछन् तिनीहरू भारतीय समर्थक पनि हुन सक्छन्, भारतको विरोधी पनि हुन सक्छन्, चाइनिज सिआइडी पनि हुन सक्छन्। तपाईँले कसरी भेरिफाई कसरी तपाईँले बस्न दिनुहुन्छ यहाँनिर, तिनीहरूलाई किन यहाँ बस्न दिने भनेर संसदमा उठेको कुरामा त्यतिखेरको सरकारले के भने थाहा छ, हामीले 1950को जुन शान्ति तथा मैत्री सम्बन्ध छ नि, त्यो सम्बन्ध अन्तर्गत उनीहरू यहाँ आएर बस्न पाउने अधिकार छ, हाम्रो पनि उता गएर बस्न पाउने अधिकार, त्यही अनुसार हामीले उनीहरूलाई निकाल्न सक्दैनौँ भनेर गभर्मेन्टले दिएको जवाफ छ क्या त्यहाँ। तपाईँ त्यो डकुमेन्टहरू पढ्नु पऱ्यो नि त। त्यसैले हाम्रो सम्बन्ध पब्लिक टु पब्लिक पनि छ, विभिन्न सन्धि सम्झौता मार्फत पनि भारत र नेपालको बिचमा छ। तपाईँले अरू के भन्नु, नेपाल एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहले गोत्र परिवर्तन गर्नु पर्यो, कहाँ गएर गरे? बनारसमा गएर गरेको होइन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण हतियार किन खरिद गरेर कहाँबाट ल्यायो? त्यही भारतवर्षबाट ल्याएको हो कि होइन? पृथ्वीनारायण शाहले दुईजना मुस्लिमहरूलाई त्यो बन्दुक मर्मत गर्न र बारुद बनाउन लिएर आए, त्यो पनि कहाँ उतैबाट ल्यायो नि त। उनीहरूले पनि त्यति नगर्दै बन्दुक पहिले त बन्दुक नहुने देशबाट हारेका हो नि त उनीहरूसँग त, उता बन्दुक छ यो गरेर भने डराए। अब यो सबै कुरा भन्दा तपाईँलाई म के भन्छु भनेदेखि पृथ्वीनारायण शाह पनि बिहा पनि उतातिर गएर गरेका छन्, तर थाहा छ नि तपाईँले हेर्नुभयो भने पृथ्वीनारायण नेपाल एकीकरण गर्दादेखि नै भारतको बनारसको भूमिका छ यहाँनिर, धार्मिक भूमिका पनि छ, सशस्त्र भूमिका पनि छ, मानवीय पनि छ।
छन्।
त्योभन्दा अगाडि त राम शाहको पालामा जानुहोस्। राम शाह के भनिन्छ, विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु।
काशी जानु न्याय
यो भनेको के त भन्दाखेरि राम शाहको पालामा पनि राम शाहले दुईजना पण्डितहरू भारतबाट ल्याउनु भएको थियो, उहाँहरूलाई उहाँले राजगुरु बनाउनु भएको थियो। उनीहरूले नै यसरी सिस्टम बनाऊ भनेर त्यो सिस्टम बनाउनु लाग्यो, त्यो सिस्टममा काम कारबाही गर्नु कानुन बनाउनु खोज्दाखेरि अनि के भयो, फेमस भयो। यो 22 24 55 56 जुन देश थियो यता टक्राटुक्रे, ती सबैभन्दा राम्रो न्याय दिने चाहिँ राम शाह है भने। तर राम शाहलाई कसले सपोर्ट गर्यो त ब्याकबोन? त्यही भारतबाट ल्याएको दुईजना पण्डित हो नि त। यो सम्बन्ध छ हामीसँग होइन, चेलीबेटीको सम्बन्ध, अहिले बिहाबारीको सम्बन्ध छ। एकपल्ट थाहा छ 45 सालको आन्दोलन, 46 सालको आन्दोलनमा बोर्डर, सिरियाको बोर्डर एरियामा एउटा आमसभा थियो, त्यतिखेर म पनि गएको थिएँ। भारतको एकजना मान्छेको छोरीको यता बिहा भएको रहेछ, ससुराली के अरे छोरीको गाउँमा आएको बेलामा, छोरीलाई भेट्न आएको बेलामा अनि मलाई पनि बोल्न दिनुहोस् भनेर बोल्नु, उहाँले भाषण गर्नुभयो। उहाँले हिन्दीमा बोल्नुभयो किन उहाँलाई नेपाली बोल्न आउँदैन थियो। उहाँले के भन्नुभयो भनेदेखि नेपालमा प्रजातन्त्र छैन भन्दाखेरि म त्रसित भएको छु, किन मेरो छोरी भारतबाट यहाँ नेपालमा बिहा भएको छ, भारतमा त डेमोक्रेसी छ, डेमोक्रेसीमा हुर्केको मेरो छोरीलाई पनि जहाँ बिहा भएको छ त्यहाँ पनि डेमोक्रेसी आओस् भन्ने एउटा बाउको फर्ज हो नि, त्यही भएर म तपाईँको समर्थनमा भाषण गर्ने आयो भने चाहिँ कस्तो छ हेर्नु कुरा। त्यसैले यो रिलेसनहरूलाई हेर्दाखेरि तपाईँले भारत र नेपाल बिचको रिलेसन राम्रो छ। अब त्यही राम्रो रिलेसनको लागि उनले मध्यम खालको बोल दिनुभयो बालेन्द्रजीले भनेदेखि त्यसलाई हो विपक्षीहरूले त जेमा पनि शब्द निकालेर विरोध गर्नैपर्छ।
हो। अब यसमा विरोध त जसरी पनि गर्नु प्रमाणै चाहिन्छ भनिरहेको छ नि त संसदहरूले, यो कतिको सम्भव छ? बालेन्द्रले प्रमाण दिनुपर्छ डाक्टर साहब।
सुन्नु न, प्रमाण त अब तपाईँले सुटुक्क गएर हेर्नुभयो भने त्यो पनि अब सांसदहरूलाई त्यो प्रमाण दिनुपर्छ भन्ने कुरा जुन हुन्छ नि, सशस्त्र प्रहरीको रिपोर्ट माग्नुहोस् सशस्त्र प्रहरीसँग, तपाईँलाई दिँदैन होला। तर फेरि सशस्त्र नेपाल आर्मीको रिपोर्ट माग्नुहोस्, तपाईँलाई दिँदैन होला। तर तपाईँले मिडियाले यो कुरा गर्नु पऱ्यो क्या, सशस्त्र प्रहरीको चिफलाई गएर इन्टरभ्यू लिनु पऱ्यो, मिडियाले आर्मीको चिफलाई गएर इन्टरभ्यू लिनु पऱ्यो, तपाईँहरूको रिपोर्टमा के छ भनेर। मैले चाहिँ विश्लेषण गरेँ, किन म नै अथेन्टिक त होइन, अथेन्टिक त नेपाल सरकारको विङ्सहरू हो। अब त्यो नेपाल सरकारले सुगौली सन्धिको नक्सा के अरे ओरिजिनल ड्राफ्ट त दिन सकेन, नेपाल सरकारले सँग सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट दियो भने आज होइन धेरै अगाडि मागेको थियो मान्छेहरूले। त्यतिखेर अदालतमा मुद्दा पनि पऱ्यो, सर्वोच्चले माग्यो सरकारसँग, सरकारसँग हामीसँग छैन भने त्यो निर्णय नै भएको छ सर्वोच्चमा। अब त्यो सर्वोच्चले पनि हामी किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक स्वतन्त्र निकायहरू त हो। यस्तो अवस्था के छ भने जस्तै हर्क साम्पाङजीहरूले अथवा हर्क साम्पाङजी त त्यो दिन हुनुहुन्थेन, त्यो आर्यन राईजीले होटाङको सांसदले प्रश्न सोध्न पाउने अधिकार प्रयोग गर्नुभयो, त्यसको लागि उहाँले धेरै राम्रो काम गर्नुभयो।
मतलब यतिको भयो त्यो कुराले गर्दा।
त्यही प्रश्न सुन्न, त्यही प्रश्न त्योभन्दा अगाडि अर्को एउटा एमाले पनि महिलाले पनि गरेकी थिइन्, तर पद्माले गर्दा त्यो एन्सर आएको थिएन, अर्कै खालको एन्सर आएको थियो।
पद्मा।
जबकि पद्माले अहिले मैले गरेर आयो त्यो एन्सर भन्छन्, त्यो होइन। फेरि त्यहाँ त अलिक कम्युनिस्टहरू अलिक के भन्छ, जालजाल गर्नु खोज्छ। त्यो चाहिँ आर्यनले सोधेको प्रश्नको एन्सरमा त्यो आएको हो। त्यसलाई चाहिँ किनकि प्रश्नको बहस त सुरु भयो, बहस गराउन पाइन्छ, यसले के हुन्छ भने सही कुरा बाहिर ल्याउन सक्छ। त्यसैले तपाईँहरूले त्यो एक लाइन जुन बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, हामीले पनि केही मिचेको रहेछौँ भनेर, उहाँले हामीले भन्दा सरकारले भनेको जस्तो भयो, सरकारको प्रधानमन्त्रीले बोल्यो, तर उहाँले चाहिँ पब्लिक टु पब्लिक चाहिँ मिचिएको छ भन्न खोजेको पनि हुनसक्छ नि त। त्यसलाई क्रस क्वेसन गरेर तपाईँले यो भनेको चाहिँ के भनेर सोध्नु पऱ्यो। अब यो भनेको के भन्ने कुरा परराष्ट्र मन्त्रालयले जवाफ दिइसकेको छ। परराष्ट्र मन्त्रालयले जवाफ दिएको कुरालाई त्यसले भनेको गलत हो भनेर प्रधानमन्त्रीले भनेको छैन नि त, भनेको छ। अनि प्रधानमन्त्रीले जुन कुरा एक वाक्यमा भन्नुभयो त्यसको विस्तृतीकरण कसले गरिदियो?
परराष्ट्र
परराष्ट्र मन्त्रालयले गरिदियो। परराष्ट्र मन्त्रालयले भनेको कुरामा प्रधानमन्त्रीले आपत्ति जनाएको छ कतै? छैन नि त। नजनाइसकेपछि त उसले के भने त्यो क्रस बोर्डरको कुरामा चाहिँ भने कति राम्रो प्रश्न, के तिन किसिमको जग्गा मिचाइछ हेर्नुहोस्। एउटा 10 गज्जामै घर बनाएर बसेछन्, कुनै ठाउँमा नेपालीले घर बनाएर बसेछन्, कुनै ठाउँमा इन्डियनले बनाएर बसेछन्, 10 गजा मिचिएको अवस्था। अर्को 1950 को सन्धि अन्तर्गत रहेर जुन मित्रवर्ग जग्गा हुन्थ्यो नि, उतातिर पनि किनेका यता पनि बसेका, अनि त्यो बिस्तारै कानुन चेन्ज हुँदा त्यो त पाएन अब। तर उतातिर जग्गा जो हकबोक गर्नेहरूले त्यसको तपाईँ पत्ता लगाउनुहोस् त, त्यसको कुद तिर्नुपर्छ यिनीहरूले यहाँ नेपालमा। हकबोक उता गरेर हकबोक गर्न पाउने अधिकार त्यताको सरकारले दिएको छ। त्यो त त्यताको सरकार त लोयल भएर दिएको हो नि त। किन जनतादेखि जनताको सम्बन्ध राम्रो मोदी सरकारले भन्छ नि त, पिपुल टु पिपुल रिलेसन पनि हामीले बनाइराख्नुपर्छ भन्छ। आजै आयो नि त, तर हिजो हेर्नु परराष्ट्र मन्त्रीले भन्नुभएको कुरामा यो भूकम्प आइसकेपछि पुनर्निर्माण गर्नलाई कतिवटा घरहरू, कतिवटा अस्पतालहरू हेर्नुहोस् त पुनर्निर्माण गरिदिएको छु, हस्तान्तरण गर्दैछु उसले सरकार यतिखेर आएर हेर्नुहोस्, भारत सरकारले गर्दैछ नि त, सहयोग त गरेछ नि त। सहयोग गर्ने कुरा, सहयोग लिने दिने कुरामा हाम्रो सम्बन्ध कस्तो छ भने भाषागत रूपमा पनि धेरै कुरा मिल्छ। नेपाली मूलको मान्छे उता पनि धेरै प्रशस्त हुनुहुन्छ होइन, नेपाली मूलकै मान्छे उहाँ न्यायाधीश भइसक्नुभयो, उहाँनिर मन्त्री भइसक्नु भएको छ भारततिर होइन। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने अर्को कुरा तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि यो आर्थिक रूपमा पनि दुईटाको एक अर्कासँग सम्बन्ध छ, सामाजिक रूपमा पनि छ, धार्मिक रूपमा पनि छ, इतिहासदेखि छ नि त।
इतिहासदेखि छ,
एउटा यस्तो मन्दिर छ त्यहाँनिर जुन नेपालको राजा नगयो भने त्यहाँ ताल चाहिँ खुल्दैन। त्यो पनि अहिले पनि नेपालको राजा भनेर संविधानमा नभए पनि सामाजिक रूपमा स्थापित भएको राजालाई लिएर गएर खोलाउँछन्। भट्ट यहाँनिर पशुपतिको भट्टमा चाहिँ भारतको पुरोहित आएर बस्ने, उताको कुनै मन्दिरमा चाहिँ नेपालको पुरोहित राख्नुपर्ने चलनहरू जुन छ, अब यसलाई हामीले बाइपास गरेर कम्युनिस्ट पाराले गाली गरेर उग्र राष्ट्रवाद गर्नु आवश्यक छैन।
अब त्यही त हजुरले भन्नुभयो नि, विपक्षीहरूले त गरिहाल्छन्, तर हर्क साम्पाङ लगायतका नेता अथवा संसदीय पार्टीको धारणा त जसरी नै प्रमाण चाहियो, न बालेन्द्र शाह उपस्थित भएर उत्तर दिनु पऱ्यो, नभए संसद चल्नै सक्दैन भनेर उहाँ प्रमाणसहित हर्क साम्पाङ आउनु र उग्र किन गरिरहेको छ हर्क साम्पाङ?
त्यो त उनीहरूको राइट्सको कुरा। प्रतिपक्षको काम के हो त? फुल लिएर गएर आरती उतार्ने हो त प्रतिपक्षको काम। प्रतिपक्षको काम भनेकै सरकारलाई सचेत गराउने हो। हाड नभएको जिब्रो चिप्ले भन्नु पनि पाइएन।
तर हर्क साम्पाङ अलि बढी चर्का भयो भन्ने छ नि, छैन?
चर्का त स्वभाव चाहिँ यसो छ नि त, तपाईँ किनकि उहाँ राजनीति गरेर आएको मान्छे, दुःख कष्ट गरेर सहेर गएर कति उहाँलाई हेर्नु त मुद्दाको मुद्दा भन्नुहुन्छ भनेको नि, अति गर भनेर उहाँ चाहिँ अब अति गर, अब क्षति चाहिँ नगरोस् भनेर आएको हो नि त देश बनाउनलाई भनेर। अनि त्यो देश बनाउन आउने मान्छे त यहाँ कसैले सिंहदरबार जलाए, सिंहदरबार जलाउने मान्छे कोही मन्त्री भइरह होलान् अथवा सिंह जलाउन उकास्ने मान्छेहरू, अनि उसले चाहिँ अति गरेन। राजनीति गर्ने मान्छेले अति गर्छन्, तर हर्क साम्पाङको हर्कवादमा हिंसा छ त? कसैलाई उसले कुटेका छन्, देख्नुभएको छ? कुटेको छन्, कसैलाई गोली हानेका छन्, कसैले कहीँ गएर उसले आगो लगाएका छन्?
तर कुटाकुट त संसदमा हुने जस्तो देखिन्छ अब त।
होइन त तपाईँले होइन हुने भएपछि कुरा आउँछ, हुने भनेको त बरु कम्युनिस्टहरूले त्यहाँ देख्नुभयो कुर्सी हान्ने राष्ट्र के अरे सुन्नुहोस्, कुर्सी हान्ने सर्वसंस्कृति पार्टी कोही हो?
यही परिस्थितिले हेर्नु कुर्सी त हानिसके नि त, सभामुखलाई आक्रमण गरिसके
होइन नि त।
होइन?
त्यो माथि मान्छे माथि माथि चढ्ने सर्वसंस्कृति पार्टीको हो? हो होइन नि त।
होइन।
बरु त्यहाँनिर चढ्ने चाहिँ एमालेको पनि थिए, राष्ट्रको पनि थिए है पछि त्यहाँनिर चढ्ने, त्यही त उता पनि थियो।
एमालेका त दुईजना थिए, महिला पुरुषै देखिए।
भनेपछि अब त्यो त्यस्तो अभद्र व्यवहार त गरेर भन्यो, हर्क साम्पाङले भन्दैछन् खाली ठाउँ देखेर संसदभित्र यो यत्रो खाली किन रेस्लिङ खेल्न राखेको भनेर कसले व्यङ्ग्य गरे अरे, त्यसको पनि उसले व्यङ्ग्य गर्दैछन् होइन।
हर्क साम्पाङले सत्य बोल्छन्, बोलीको शब्दहरू प्रयोग गर्ने क्रममा कहिलेकाहीँ छुच्चो शब्द पनि आउला, ट्रिगर वर्डहरू पनि आउला, तर के भने त्यो चाहिँ आक्रोश हो। किनभने तपाईँले विनियम प्रयोग, प्रतिनिधि सभाको विनियम चाहिँ तिमीले प्रयोग गरेनौ, यति विनियम छ तिमीलाई सचेत गराउँछु भनेर सभामुख भनेको भनेछ, तर त्यो विनियम चाहिँ फेरि हाम्रो प्रधानमन्त्रीलाई लागू गराउनु सक्दैनन् बिचरा सभामुखज्यू चाहिँ। म त पहिले चाहिँ सक्दैन भने नियतवश नगरेको होला भन्ने लाग्थ्यो पहिले, पछि त उनले भन्दा पनि नमानेपछि बिचरा उसलाई पनि नटेरेको रहेछन् भनेपछि अब सभामुखलाई पनि नटेरेपछि सभामुख गल्ती होइन क्या फेरि।
यतापट्टि एमालेका नेता जसरी उफ्री उफ्री हान्न खोजे, जसमा कुर्सी फोड्न खोजे, जसमा चाहिँ के थियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू लागे पनि त्यसलाई चाहिँ एउटा विधेयक ल्याएर पद निलम्बन नहुने किसिमको एउटा विधेयक निर्णय गर्ने क्रममा त्यो आयो। एमाले किन आत्तियो यो कुरामा चाहिँ?
त्यो होइन, त्यो दिन रोक्न सकेको भए अब भारतमा जस्तो उनलाई जुन मुद्दाहरू लागेको थियो नि, यस्तो मुद्दा लागेको मान्छे सांसद कसरी भयो भन्ने भारतमा प्रश्न उठ्छ त्यो रवि लामिछानेलाई। यस्ता मुद्दा लागेको, जेलबाट भागेको अनि यस्ता के के आरोप लगाएर भारतकै मिडियाहरूले प्रश्न सोध्न सक्थे। तर त्यो प्रश्नमा मुखमा बुझो लगाउनको लागि उनीहरूले के भने रातभर लगाएर भए पनि त्यो पहिले विधेयक पास गरे, रातारात राष्ट्रपतिबाट गराए, त्यस पछाडि उडे के रवि लामिछाने। त्यो रवि लामिछाने भारत जाँदाखेरि, भारतको भूमिमा उत्रिँदाखेरि छाती ठुलो पारेर उत्रनु पाउँ, हामीले कानुनमै बनाइदियो, अब मलाई कारवाही हुँदैन भने शुद्ध बनाएर पठाए।
केही छैन, शुद्ध।
सुनपानी छर्केको क्या त्यो रात रात गरेको त्यो चाहिँ रवि लामिछानेलाई सुनपानी छर्केर भोलिपल्ट भारत पठाउनु पर्ने थियो, त्यो भएर रातारात गरेको। र त्यो चाहिँ नगर्दैदेखि पछि भारतीय मिडियाहरू, एमालेका समर्थक मिडियाहरूलाई उचाल्न लगाउनु पाइन्थ्यो, त्यो पनि पछिबाट लास्ट लास्टमा त उचालेछन्, त्यहाँ देखिहाल्यो होइन, आयो। अब तर यो सबै राजनीति हो, हेर्नुहोस् यसलाई म के भन्छ, यस्ता कुराहरू राजनीतिमा हुन्छन्। हामी एकाडेमिसियनहरूले के भन्छ नि, कहिलेकाहीँ संविधान कानुनले पनि राजनीतिलाई छुन सक्दैन।
मान्छे रवि जस्ता व्यक्ति यसबाट चाहिँ अब मुक्त पाए अब यो विधेयकले।
त्यही त रविले त त्यो होइन, रवि मात्रै होइन, धेरैले मुक्ति पाए होइन।
अब धेरै छन् नि त।
अब तिनीहरूले कारवाही नगर्ने भने पाए, तर अदालतले यसलाई कतिको स्वीकार गर्छ भन्ने कुरा हुन्छ।
त्यहाँ छ फेरि।
अदालत मुद्दा गयो भने के भन्छ त, त्यसमा अदालत मुद्दा पनि जाला होइन। अनि हामी त अदालत पनि हेर्छौँ, लास्टमा काहीँ नभयो भने राजा ज्ञानेन्द्रले शासन लिँदाखेरि पनि शाही आयोगले उग्र गर्यो भनेर शाही आयोगको बारेमा मुद्दै हाल्यो नि त सर्वोच्चमा, सर्वोच्चले शाही आयोग खारेज गरिदियो हो नि त होइन। भन्नु त त्यस्तै गरेर नेपालको सर्वोच्च निकायले केही गर्न सक्ला, हामी त किन न्यायमूर्तिहरूलाई त हामीले विश्वास गर्नु पऱ्यो, अरूले त राजनीति गरिरहेछन्। तर एउटा कुरा तपाईँलाई के भन्छ भने बालेन्द्र शाहले भ्रष्टाचारीहरूलाई चाहिँ छोड्नुहुन्न है फेरि, जसले भ्रष्टाचार गरेको छ त्यही भएर त हामी विश्वास गरेको छौँ, त्यही भएर जनताले यत्रो भोट दियो।
हो, यही सम्पत्ति
यो रविको नाममा भोट दिएको होइन, हेर्नुहोस्, यो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह हुन्छन् भनेपछि भोट त्यति आएको
त्यही त, यही सम्पत्ति सुन्ने कुरा जोड्दाखेरि जस्तै एमालेका अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री धेरै समयपछि निर्वाचनपछि अस्ति उपस्थित भएर यही सम्पत्ति शुद्धिकरण सम्बन्धीमा अत्यन्तै आक्रोशित भयो बालेन शाहसँग, बरु मेरो खरानी लग्नु मसँग केही छैन, घर डराएर पुगेन भन्ने किसिमको आक्रोश व्यक्त गरी यसले र सरकारले गरेका कामप्रति पनि एकदमै उनी चित्त दुखाइ गरिरहेछन्। ओलीको यो आक्रोशित कुरालाई चाहिँ कसरी लिन सकिन्छ?
होइन। ओलीको केही छैन भने ठिकै छ त, केही छैन भने, तर उहाँको परिवार त राष्ट्र ब्याङ्कको उसमा हुनुहुन्थ्यो त होइन, काम गर्नुभएको हो नि त, के के पद उयोहरू हुनुभयो होला होइन।
हो।
त्यसो भए परिवारले आफ्नो सम्पत्ति देखाउँदा भयो नि, त्यो घर पनि त उहाँको नाउँमा छैन नि त, ओलीको नाउँमा त होइन होइन, परिवारको नाउँमा छ। अनि परिवारको राष्ट्र ब्याङ्कको कर्मचारीको हैसियतले उहाँको परिवारले निवेदन हाल्दाखेरि उहाँको आफ्नो एउटा परिवारको एकजनाले पो हाल्ने, सबैले हाल्नु पऱ्यो नि। हामी पो त एउटा परिवारको सबै धेरै पद छैन र, हामी त एउटा परिवारको एउटा होला, त्यो पनि नभएको मान्छे धेरै छौँ होइन। तर त्यहाँ त उसको घरमा त दुइटैले पद भएको छन्, पद पाएका छन् नि त, श्रीमानले पनि पाएको छन्, श्रीमतीले पनि पाएको छन्। अब श्रीमतीको मात्रै भर्दा पनि पुग्छ, त श्रीमानको पनि त्यहाँ लेख्नै पर्छ क्या, त्यो जुन 12 पेजको छ नि त्यसमा श्रीमानको पनि के छ त भनेर लेख्नुपर्छ। दुईजनाले एकजनाले भरेको भयो, त्यो उता भर्न लाउनु भयो होला, त्यसो भए त्यो पनि हुनसक्छ कि त अब त्यो भर नभराएको भयो भने त्यही कुरा हो, कुन तहमा जानुभयो, फेरि फर्स्ट क्लास भएर रिटायर भएको हो कि त्यो मलाई थाहा छैन। यदि उहाँ फर्स्ट क्लाससम्म भएर रिटायर हुनुभएको हो भने उहाँले परिवारले पनि भर्नुपर्छ, परिवारले भरिसकेपछि उहाँले भर्नु पर्दैन, फेरि दुईवटा मात्रै एउटा मान्छेले भर्ने हो त, किन त्यसमा सबैको सगलको मान्छे सबैको उसको लेख्नुपर्छ होइन। त्यो छ है। अब त्यो चाहिँ फेरि त्यो आयोगमा गएर सोध्नुपर्ने हुन्छ त्यहाँनिर। अब त्यहाँ चाहिँ आयोगले पनि के गरे अझै प्रश्न गरेको छैन। आयोगमा कति कुरा छ भनेदेखि जस्तै टिचर र प्राध्यापकहरू, त्यहाँ कहीँ टिचर प्राध्यापक भनेर लेखेको छैन, कर्मचारीहरू मात्रै लेखेको छ। जस्तै विश्वविद्यालय कर्मचारीहरू भनेर लेखेको छ।
अनि टिचर चाहिँ अथवा प्राध्यापकहरू पनि कर्मचारी त भन्ने छैन, किन बजेटमा फेरि टिचर प्रशिक्षक भन्ने भिन्नै भनेर लेख्ने गर्छन्। अनि त्यसो भएपछि के टिचरहरूले प्राध्यापकहरूले भर्न पाउनु पर्छ त भनेर सोद्धाखेरि फर्स्ट क्लासकोले त्यो दुईवटा कुरा आयो। एउटाले एकजना मान्छेले के भने कुनै पदाधिकारीमा नियुक्त भएको अवस्थाहरू छ भने होइन, जस्तो भिसी भयो, रजिस्ट्रार भयो, रेक्टर भयो, यस्तै कुन पदाधिकारी हुन्छ नि त, त्यस्तोमा नियुक्ति भएको राजनीतिक नियुक्तिहरू कहीँ पाएको व्यक्ति छ भने त्यस्तोले भर्नुपर्छ प्राध्यापक भए पनि। तर कहिले कुनैमा भएको छैन, त्यस्तो पदाधिकारी भएको छैन, डस्टर चक बोकेर अथवा ल्यापटप बोकेर पढाइ हिँडेको छ अनि विशुद्ध त्यही तलब खाएर बसिरहेको छ भने त्यसले त चेकमा साइन गरेको छैन। अनि चेकमै साइन नगर्ने मान्छे, पढाएर मात्रै हिँड्ने मान्छेलाई त किन भर्न लाउनु बेकारमा? उसलाई त त्यो भर्नको लागि कलेक्सन गर्न पनि उसलाई खर्च लाग्छ, त्यो खर्च पनि दिँदैन सरकारले फेरि, होइन। त्यस्तो भएपछि त्यस्तो मान्छेले भर्नु पर्दैन भन्ने एउटा को भनाइ छ। एउटा चाहिँ होइन अब निकालिहाल्यौँ भरिदिइराखौँ न भन्ने खालको पनि मान्छे छन्। त्यो क्लियर छैन, अझै पनि त्यहाँ दुविधा छ। म त आयोगलाई मेरो अनुरोध के छ भनेदेखि त्यो पनि क्लियर गरिदिएको राम्रो हुन्थ्यो। जो प्राध्यापक हुनुहुन्छ फर्स्ट क्लासभन्दा माथिको, उहाँहरूले कहिले पनि कुनै पदाधिकारी भएको छैन अथवा कहिले पनि कुनै चेकमा साइन गरेर के अरे कसैलाई पैसा हुन्छ नि त्यो अब लेखापाल अथवा क्याम्पस सिप यसरी भर्नेहरू, त्यस्तो पदाधिकारी हुनुहुन्न भएको छैन भने त त्यस्तो सधैँ विशुद्ध पद के अरे शिक्षक भएर मात्रै अथवा प्राध्यापक भएर मात्रै काम गरिरहेकोहरूलाई किन भर्न लाउने भन्ने पनि कुरा आउँछ एउटा, होइन। अब त्यो चाहिँ के गर्छन् त्यो त थाहा छैन, अझै पनि त्यसमा अन्यलता छ, मान्छेले सोधिरहेछन्, बुझिरहेछन्, घरले एउटाले एउटा भन्छन्, एउटाले एउटा भन्छन्। अब तर त्यो आयोगले पनि प्रश्न एउटा विज्ञप्ति निकालेर यस्तो है भनेर भनिदिनु पर्ने हो, त्यो गरेको छैन।
त्यही त।